नमस्ते सर।
नमस्ते नमस्ते। ल, हामी कलर पढ्दैछौँ हैन? कलर हो नि?
हजुर sir.
Yes sir.
ल, कलरलाई कन्टिन्यू गरौँ। अब यो कलरको मेकानिजम हिजो हामीले हेऱ्यौँ, यहाँबाट सुरु गरौँ। Color in transition metal ions or compounds arises due to
sir भर्खर सुरु भएको।
arises, एकदम जे देखिरहेको छ त्यही हो। Arises due to DD transition भन्छ क्या यसलाई। Arises due to DD transition. ल, यही DD transition आज हामी पढ्दैछौँ है त। हो, यो DD transition भनेको हिजो जुन हामीले क्रिस्टल फिल्ड थ्योरी पढ्यौँ हैन, हो त्यही क्रिस्टल फिल्ड थ्योरीको कन्टिन्युटी हो क्या यो। हिजो जुन हामीले सेफ्टी पढ्यौँ त्यही सेफ्टीलाई अब कन्टिन्यू गर्ने हो आज। ल, चाहिँ अब 90% यसमा सेफ्टीकै कुरा आउँछ है त। ल, त्यसो भए अब सेफ्टीबाटै कुरा सुरु गरौँ। हिजो हामीले के कुरा गऱ्यौँ भन्दाखेरि कुनै एउटा ट्रान्जिसन मेटल छ हैन, कुनै एउटा ट्रान्जिसन मेटल छ, त्यो ट्रान्जिसन मेटल जति सुरुमा कुन स्टेटमा आउँछ भनेको थियौँ हामीले? आइसोलेटेड स्टेटमा है त। र जति बेला यो आइसोलेटेड स्टेटमा हुन्छ त्यति बेला के हुन्छ भनेको थियौँ? त्यति बेला के हुन्छ?
लिग्यान्ड आउँछन्।
सेम इनर्जी हुन्छ।
त्यसलाई के भनेको थियौँ हामीले? डिजेनरेट।
डिजेनरेट।
त्यति बेला यसको पाँचैवटा डी अर्बिटल हुन्छ नि, हो यो पाँचैवटा डी अर्बिटल भनेको चाहिँ डिजेनरेट हुन्छ भनेको थियौँ हामीले है। यो भनेको चाहिँ डिजेनरेट डी अर्बिटल्स है। त्यसपछि यो अहिले आइसोलेट स्टेटमा छ, यसपछि यो कम्प्लेक्स बनाउन जाँदैछ। कम्प्लेक्स बनाउन गयो भने है त, कम्प्लेक्स भन्दाखेरि लिग्यान्ड फिल्डमा जान्छ भनेको थियौँ हामीले हो। अब लिग्यान्ड फिल्डमा जाँदैछ यो लिग्यान्ड फिल्ड है त।
Yes.
लिग्यान्ड फिल्डमा गयो भने के हुन्छ भनेको थियौँ?
Repulsion.
Repulsion हुन्छ। रिपल्सनले गर्दा के हुन्छ? D orbital,
Splitting.
Splitting.
D orbital यहाँबाट यसरी स्प्लिट भएको थियो भन्ने कुरा गऱ्यौँ। डी अर्बिटल स्प्लिट हुँदाखेरि कसरी स्प्लिट भएको थियो?
हायर माथि लो।
होइन, हायर त माथि नै हुन्छ नि, हायर त कहाँ तल हुन्छ त? इजी माथि भन न,
Yes, is T2G तल।
जी माथि, T2G तल।
हायर त माथि नै हुन्छ नि। यो भनेको चाहिँ इजी अर्बिटल भयो, यो T2G orbital भयो, T2G है त। यो भनेको चाहिँ इजी अर्बिटल हो, यो भनेको चाहिँ T2G orbital हो। यो जुन रिपल्सन भयो, रिपल्सनले गर्दाखेरि डी अर्बिटल स्प्लिट भयो, यो फेनोमेननलाई के भनेको थियौँ हामीले? Crystal field split, that splitting of d orbital भयो, स्प्लिटिङ अफ डी अर्बिटल्स। यहाँसम्म कुरा हामीले हिजो पढिसक्यौँ हो, यहाँबाट अब कन्टिन्यू गर्ने है। यहाँसम्मको कुरा हामीले पढ्यौँ, यहाँबाट अगाडि बढौँ। अब मान के मान भन्दाखेरि एउटा ट्रान्जिसन मेटल छ है त, कुनै यसको आफ्नो अक्सिडेसन स्टेट होला, कुनै what ever 1 2 3, त्यो अक्सिडेसन स्टेटमा मान एकछिनको लागि यो D1 electronic कन्फिगरेसनमा छ। कुन इलेक्ट्रोनिक कन्फिगरेसनमा छ यो?
T1।
मानेको हो यो। D1 electronic कन्फिगरेसनमा छ भने डी अर्बिटलमा एउटा इलेक्ट्रोन। ल, अहिले पाँचवटा डिजेनेरेट अर्बाइटलमा छ। त्यसपछि यो मेटलले कम्प्लेक्स बनायो, कम्प्लेक्स बनाएपछि डी अर्बाइटल स्प्लिट भयो इजीमा, T2Gमा। स्प्लिट भइसकेपछि त्यो इलेक्ट्रोन इजीमा गएर बस्छ होला कि T2Gमा, मतलब हायर इनर्जीमा कि लोवर इनर्जीमा?
Lower.
Lower.
Lower energy.
Always lower इनर्जीमा। एकदम फर्स्ट स्लाइड हो है, लोवर इनर्जीमा अबभ प्रिन्सिपल। इलेक्ट्रोन यहाँनिर छ, लोवर इनर्जीमा छ यसरी है त। ल, अब यो कम्प्लेक्स बन्यो है त। अब यो कम्प्लेक्सको हामी कलरको कुरा गर्दैछौँ कि ट्रान्जिसन मेटलले लिग्यान्डसँग कम्बाइन गर्यो, कम्प्लेक्स बनायो, डी अर्बाइटल स्प्लिट भयो। त्यसपछि के भयो, डी अर्बाइटलमा के इलेक्ट्रोनहरू जुन लोवर इनर्जी लेभलमा छ, ठिक छ, कम्प्लेक्स बन्यो। कम्प्लेक्स बनिसकेपछि अब यसको कलरको हामी कुरा गर्दैछौँ। त्यो कलर एक्सप्लेन गर्नलाई, कलर तिमीले प्रेडिक्ट गर्नलाई पहिला यसलाई के गर्नु पर्यो त, सनलाइटमा एक्सपोज गर्नु पर्यो। यो चाहिँ ट्रान्जिसन मेटलले बनाएको जुन कम्प्लेक्स छ है त, त्यसलाई हामी के गर्दैछौँ भन्दाखेरि सनलाइटमा एक्सपोज गर्दैछौँ है त। सनलाइटमा हामीले एक्सपोज गरिदियो भने सनलाइटलाई कसले एब्जर्ब गर्ने होला? यही Electron होइन र, यही
Electron.
Electron.
इलेक्ट्रोनले एब्जर्ब गर्छ। इलेक्ट्रोनले एब्जर्ब गर्यो भने अब इलेक्ट्रोन लोवर इनर्जी लेभलबाट प्रमोट भएर कहाँ आउने होला? हायर इनर्जी लेभलमा। यहाँनिर म बनाउँदैछु है त। इलेक्ट्रोन थियो पहिला T2G अर्बाइटलमा है त। अब इलेक्ट्रोनले लाइट एब्जर्ब गर्यो, लाइट एब्जर्ब गरेपछि इलेक्ट्रोन अब के गर्छ भने लोवर इनर्जी लेभलबाट हायर इनर्जीमा जान्छ, T2Gबाट कहाँ जान्छ? इजीमा जान्छ। अहिलेसम्म यो T2Gमै थियो। अब लाइट एब्जर्ब गरेपछि इलेक्ट्रोन अब है त, यो इलेक्ट्रोन अब T2G अर्बाइटलबाट प्रमोट भएर कहाँनिर आइपुग्यो?
Eg.
इजीमा। जब के हुन्छ भन्दाखेरि ल इजी अर्बाइटलमा आइपुग्यो। त्यसरी कुनै एउटा ट्रान्जिसन मेटलले बनाएको ट्रान्जिसन मेटलको आयन होला, कम्पाउन्ड होला, कम्प्लेक्स होला होइन, त्यसलाई तिमीले सनलाइटमा एक्सपोज गर्छौ। सनलाइटमा एक्सपोज गरेपछि के हुन्छ भने डी अर्बाइटलमा जो लोवर इनर्जी डी अर्बाइटल छ, T2G orbital, त्यसमा भएको इलेक्ट्रोनहरूले लाइट एब्जर्ब गर्छ। लाइट एब्जर्ब गरेपछि इलेक्ट्रोन T2G अर्बाइटलबाट कहाँ प्रमोट भयो? इजी अर्बाइटल। त्यसरी कुनै सबस्टान्स मेटलको कम्पाउन्ड छ, लाइटमा एक्सपोज गरेपछि इलेक्ट्रोन्सहरू, यदि इलेक्ट्रोन्सहरूले लाइट एब्जर्ब गरेर यदि electron lower energy D त दुईटी डी हो नि त, इजी पनि डी हो, T2G पनि डी हो। लाइट एब्जर्ब गरेर इलेक्ट्रोन लोवर इनर्जी डी अर्बाइटलबाट हायर इनर्जी डी अर्बाइटलमा प्रमोट भयो भने यस्तो किसिमको ट्रान्जिसनलाई के भन्ने गर्छौँ? डिडी ट्रान्जिसन भयो। यहाँनिर इलेक्ट्रोन पहिला यहाँनिर थियो, यहाँबाट इलेक्ट्रोन प्रमोट भएर यहाँनिर आइपुगेको छ। लोवर इनर्जी डी अर्बाइटलबाट इलेक्ट्रोन हायर इनर्जी डी अर्बाइटलमा के भयो? प्रमोट भयो by absorption of light. Light absorb गरेर इलेक्ट्रोन हायर इनर्जी लेभलबाट लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा प्रमोट हुने ट्रान्जिसन इन फेनोमेननको नाम हो डिडी ट्रान्जिसन। त्यो डिडी ट्रान्जिसन के हो थाहा भयो है त। इलेक्ट्रोन्सहरूले लाइट एब्जर्ब गर्यो भने इलेक्ट्रोन लोवर इनर्जी डी अर्बाइटलबाट हायर इनर्जी डी अर्बाइटलमा प्रमोट हुँदो रहेछ। त्यो प्रमोट भयो, डिडी ट्रान्जिसन भयो। त्यो डिडी ट्रान्जिसन हुँदाखेरि अब के हुन्छ भन्दाखेरि डिडी ट्रान्जिसन त भयो, जब इलेक्ट्रोन यहाँबाट यहाँ जानलाई हो, T2Gबाट इजीमा जानलाई जति इनर्जी यसलाई चाहिएको हो त्यति इनर्जी त एब्जर्ब गर्यो। फेरि इक्जाम्पल मानौ, त्यसले कुन लाइट एब्जर्ब गर्यो, मानौ एकछिनको लागि हिजो जस्तै कुरा गरौँ, मानौ एकछिनको रेड लाइट एब्जर्ब गरिदियो। रेड लाइट एब्जर्ब त गर्यो अथवा ब्लू एब्जर्ब गर्यो, त कुनै एउटा लाइट एब्जर्ब गर्यो होला, जुन एब्जर्ब गर्यो गर्यो, बाँकी खोइ त, बाँकी कहाँ गयो
Reflect.
Reflect भयो।
भनेको अनएब्जर्ब्ड। जति एब्जर्ब गर्नु थियो गर्यो, डिडी ट्रान्जिसन पनि भयो, त्यो सबै लाइट त एब्जर्ब गर्दैन। यदि सबै लाइट एब्जर्ब गरिदियो भएको त ब्ल्याक कलर हुन्थ्यो होइन र, ब्ल्याक त कलरै मान्दैनौँ हामी, व्हाइट न व्हाइट कलर हो न ब्ल्याक कलर। एक्चुअली के हुन्छ भने यहाँनिर जति एब्जर्ब गर्नु थियो गर्यो, पार्सल एब्जर्प्सन हुन्छ, र जति एब्जर्ब गरेन त्यो यहाँबाट ट्रान्समिट हुन्छ। अनएब्जर्ब लाइट is transmitted, यहाँबाट ट्रान्समिटेड। अनएब्जर्ब लाइट यहाँबाट ट्रान्समिट भयो। अनएब्जर्ब लाइट ट्रान्समिट भइसकेपछि अब हाम्रो आँखामा त्यही आइपुग्छ र अनएब्जर्ब लाइटको मिक्सचर आइपुग्छ र हामी कुन कलर देख्ने भयो? कुन कलर देख्छौँ हामी?
ग्रिन।
Complementary.
Complementary light.
यति कुरा त हामीले हिजै गरिसक्यो। हो, यसरी ट्रान्जिसन मेटलले कलर एक्जिबिट गर्छ। मतलब ट्रान्जिसन मेटलले एक्जिबिट गर्ने कलरको मेन कारण भनेको के रहेछ भन्दाखेरि डिडी, हिजो त्यही कुरा गरेको इलेक्ट्रोनिक ट्रान्जिसन हुनुपर्छ भने नि हिजो
हो सर।
कुनै पनि सब्सटान्स कलर आउनलाई त इलेक्ट्रोनिक ट्रान्जिसन हुनुपर्छ, जुनसुकै तरिका होस्, जुनसुकै नाम होस्।
यो यहाँ जुन इलेक्ट्रोनिक ट्रान्जिसन हुँदैछ त्यो लोवर इनर्जी डी अर्बिटलबाट हायर इनर्जी डी अर्बिटलमा इलेक्ट्रोनिक ट्रान्जिसन भयो र लोवर इनर्जी डी अर्बिटलबाट हायर इनर्जी डी अर्बिटलमा इलेक्ट्रोनिक ट्रान्जिसन जुन भयो त्यसको नाम राख्यो हामीले डिडी ट्रान्जिसन। डिडी ट्रान्जिसनले गर्दा के हुन्छ भने इलेक्ट्रोनले सर्टेन इनर्जी भएको लाइटलाई एब्जर्ब गरिदिन्छ, बाँकी लाइटले के गरिदिन्छ? रिफ्लेक्ट गर्छ, ट्रान्समिट गर्छ। लोवर के अरे जति एब्जर्ब गर्यो गर्यो, बाँकीलाई के गर्छ? रिफ्लेक्ट गर्छ। जुन एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ, जुन रिफ्लेक्ट भयो त्यो हामी देख्छौँ है त। जसलाई भन्यौँ हामीले हिजो कम्प्लिमेन्ट्री कलर। चाहिँ जहाँसुकै कलर आओस् होइन, कलर आउने एउटै कारण भनेको इलेक्ट्रोनिक ट्रान्जिसन हो र यहाँनिर इलेक्ट्रोनिक ट्रान्जिसनको नाम राख्यौँ हामीले डिडी ट्रान्जिसन है त। त्यो कुरा बुझियो?
सर।
हजुर।
जतिखेर नि इलेक्ट्रोन एनर्जीमै आउँछ।
कुरा बुझिएन तिम्रो, आधा कुरा सुनियो, आधा कुरा सुनिएन, फेरि सोध त।
जतिखेर नि इलेक्ट्रोन त्यो T2Gमै जान्छ र?
T2 lower energy always अब प्रिन्सिपल त्यही होइन र, इलेक्ट्रोनले जहिले पनि लोवर इनर्जी अर्बिटल अकुपाई गर्ने होइन ग्राउन्ड स्टेटमा।
सातवटा इलेक्ट्रोन भने कहाँ जान्छ त नि अरू?
त्यो सातवटा के नौवटा इलेक्ट्रोन पनि, 10वटा इलेक्ट्रोन पनि हुन सक्छ नि, म्याक्सिमम क्यापासिटी 10 होइन र?
हो।
अनि त्यो त इलेक्ट्रोन छ भने त हामीसँग त फिलिङ्स यहाँ हेर त कसरी जान्छ, यहाँ हेर है, 1 2 3 4 5 6, ल माथि गयो 7 गएन?
गयो।
अनि अब लाइट एब्जर्ब गर्यो भने फेरि इलेक्ट्रोन यहाँबाट एक्साइट भएर यहाँनिर आइपुग्छ। बुझ्यो कुरो?
बुझ्यो सर।
ल ल, त्यो भयो डिडी ट्रान्जिसन। यसरी डिडी ट्रान्जिसनबाट हामी कलर देख्छौँ। मेन कुरा इलेक्ट्रोनिक ट्रान्जिसन भयो। इलेक्ट्रोनिक ट्रान्जिसनले गर्दा पार्सल एब्जर्प्सन हुन्छ, पार्सल रिफ्लेक्सन हुन्छ। जुन लाइट एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ, जुन लाइट रिफ्लेक्ट भयो त्यो हामी देख्छौँ। त्यो हिजो हामीले कुरा गर्यौँ। यसैलाई म अलिकति पोइन्ट वाइज लेखौँ है त, थोरै अलिकति लेख्दैछु यही कुरालाई।
सर।
हजुर हजुर,
सर, त्यहाँ लाइटको सट्टा लिग्यान्ड भएछ।
कहाँनिर
अनएब्जर्ब्ड।
लेखाइनु भएछ हो, अनएब्जर्ब्ड लाइट। यसैलाई म पोइन्टमा लेखौँ है त। सबभन्दा पहिला के हुन्छ भने तिमीले के गर्छौ भने ट्रान्जिसन मेटलको कुनै आयन छ अथवा कम्पाउन्ड छ जे छ होइन, जसको कलर हामी कुरा गर्दैछौँ, त्यो transition metal compound is expose. पहिला तिमीले सबभन्दा पहिलो काम के गर्नु पर्यो? एक्सपोज टु लाइट, लाइटमा एक्सपोज गर्छौ है त। मैले स्प्लिटिङको कुरा गरेँ भने सिधै कलरबाट सुरु गर्दैछु। सबैभन्दा पहिला लाइटमा एक्सपोज गर्यो। लाइटमा एक्सपोज गरेपछि के हुन्छ भन्न त?
Absorption.
लाइट एब्जर्ब गर्छ इलेक्ट्रोनले।
इलेक्ट्रोनले एब्जर्ब।
Electron absorb light, light absorb गर्यो। त्यसपछि के हुन्छ भन्न त?
एक्साइट भएर हायर एनर्जी लेभल।
इलेक्ट्रोनले लाइट एब्जर्ब गर्यो। अब electron promote from lower energy. मैले इजी र T2G लेखिने त म लोवर इनर्जी र हायर इनर्जी नै लेख्छु। Electron promote from lower energy d orbital to higher energy d orbital, d orbital. Lower energy d अर्बिटलबाट higher energy D अर्बिटलमा promote भयो र यो फेनोमेननको नाम हामीले के राख्यौँ?
D transition.
Electronic transition.
This is called dd transition. Main कुरा यही त हो नि, इलेक्ट्रोन लोवर इनर्जी डी अर्बिटलबाट हायर इनर्जी डी अर्बिटलमा प्रमोट हुन्छ बाई एब्जर्प्सन अफ लाइट। यसको नाम राख्यौँ हामीले डिडी ट्रान्जिसन। ल, तर डिडी ट्रान्जिसन आफै त भएन नि। डिडी ट्रान्जिसनको लागि के भयो भने लाइट एब्जर्ब गर्यो, DD transition take place by absorption, take place by absorption of light, take place by absorption of light in the Visible region. हिजो पनि हामीले कुरा गरेका थियौँ, यो मस्ट बी भिजिबल रिजनै हुनुपर्छ। कुन रिजनमा ट्रान्जिसन हुनु भएन? यो ट्रान्जिसन हो युभी र आइआरमा चाहिँ हुनु भएन।
युभी र इन्फ्रामा।
यो कुरा चाहिँ नोट गर्नु है। यो इलेक्ट्रोनिक ट्रान्जिसन युभीमा र आइआरमा भयो भने फेरि हामी त्यो कलर कहिले पनि डिफाइन गर्दैनौँ है त। त्यो भिजिबल रिजनमै ट्रान्जिसन हुनुपर्छ है त। त्यसपछि ल भिजिबल लाइट त एब्जर्ब गर्यो, जति एब्जर्ब गर्नु छ गर्यो, अब जति एब्जर्ब गर्नु थियो गर्यो। अनएब्जर्ब लाइट के हुन्छ त?
हामीले देख्छौँ।
होइन, हामीले देख्ने त्यसरी होइन, अनएब्जर्ब लाइट is transmitted, त्यसले त फालिदिन्छ, जति खानु थियो खायो, बाँकी त फालिदिने हो।
Reflected.
ट्रान्समिटेड भने पनि भयो, रिफ्लेक्टेड भने पनि भयो, रिफ्लेक्टेड है त। त्यो ट्रान्समिट गर्छ, रिफ्लेक्ट गर्छ। सो अनएब्जर्ब लाइट ट्रान्समिट गरिदियो, रिफ्लेक्ट गरिदियो। त्यसो हामीले देख्ने कलर चाहिँ के हुन्छ त? अथवा यसलाई यहाँ थपौँ है त पहिला। त्यो unabsorbed light is reflected which gives color, which gives color to the substance, color to the substance. Color त आयो। त हामीले देख्ने कलर कुन कलर हो त?
कम्प्लिमेन्ट्री।
कम्प्लिमेन्ट।
Complementary
कसको कम्प्लिमेन्ट्री कलर?
जुन
एब्जर्ब भएको।
absorption गरेको।
Absorb light sir.
एब्जर्ब्डको कम्प्लिमेन्ट्री कलर है त। We see the complementary color, complementary color of absorbed light. सिधो कुरो यति त हो। त्यो डिडी ट्रान्जिसनबाट कलर आउँछ। अब यति कुराहरू त अब थ्योरीको लागि बढी इम्पोर्टेन्ट भयो, ठिक छ। थ्योरी अब जे भने कन्सेप्ट क्लियर हुनु पर्यो। अब मेन क्वेसनतिर जाउँ। तिमीलाई अब मोस्ट अफ the केसमा सोध्ने क्वेसन चाहिँ के हो भने चारवटा अप्सन दिन्छ, कलर्ड कुन हुने, कलरलेस कुन हुने। मेन क्वेसन सोध्ने त्यही हो। तब अलिकति यसमा थपौँ कुरा। त्यो कुरा के थप्नु पर्यो भने जहाँ डिडी ट्रान्जिसन हुन्छ त्यहाँ त कलर आउँछ है त। जहाँ डिडी ट्रान्जिसन हुन्छ त्यहाँ त कलर आउँछ, तर जहाँ डिडी ट्रान्जिसन नै हुँदैन त्यहाँ त कलर आउँदैन होला है त। त्यो सबै ठाउँमा डिडी ट्रान्जिसन हुनैपर्छ भन्ने जरुरी त हुँदैन होला है त। तब यहाँ कुरा गर्दैछु म के भने कि डिडी ट्रान्जिसन है त, त्यो डिडी ट्रान्जिसन नहुने पनि कन्डिसन छ। ल यहाँ हेर है त, मानव एकछिनको लागि यो इजिली T2 zero vital भयो है त। मानव कुनै एउटा ट्रान्जिसन मेटल छ, त्यो ट्रान्जिसन मेटल को तिमीले कन्फिगुरेसन लेख्यौ, कन्फिगुरेसन लेखिसकेपछि त्यो D0 स्टेटमा छ। मानव कुनै एउटा ट्रान्जिसन मेटलको कुनै अक्सिडेसन स्टेटमा तिमीले कन्फिगुरेसन लेख्दाखेरि D0 स्टेटमा गयो। यदि D0 स्टेटमा छ भने यहाँ इलेक्ट्रोन छ
छैन।
छैन? अब इलेक्ट्रोनै छैन भने लाइट कसले एब्जर्ब गर्ने? गर्दैन। त्यो गर्दैन भनेपछि डिडी ट्रान्जिसन हुँदैन हो। त्यति बेला के हुन्छ भने यस्तो ट्रान्जिसन मेटलका कम्पाउन्डहरू जुन D0 स्टेटमा हुन्छ त्यहाँ डिटी ट्रान्जिसन हुँदैन र डिटी ट्रान्जिसन भएन भने त्यहाँ कलर आउँदैन। त्यस्तै गरेर यदि D10 electronic कन्फिगुरेसनमा छ भने कुनै ट्रान्जिसन मेटलको तिमीले कन्फिगुरेसन लेख्छौ होइन, ट्रान्जिसन मेटलको आयन अथवा कम्पाउन्डको कन्फिगुरेसन लेख्छौ, कन्फिगुरेसन लेखिसकेपछि D10 configuration आयो भने है त 1 2 3 4 5 6 होइन 7 8 9 10 D10 fulfilled. त्यो फुलफिल्ड भयो भने अब डिडी ट्रान्जिसन होला।
हुँदैन।
सर हामीले रिफ्लेक्टेड लाइटको कम्प्लिमेन्ट्री कलर देख्छौँ होला नि सर? अजय कुमार पासी, ए लाटा रिफ्लेक्टेड लाइटको पनि कहीँ कम्प्लिमेन्ट्री कलर हुन्छ त? एब्जर्ब्ड लाइटको कम्प्लिमेन्ट्री कलर, रिफ्लेक्टेड लाइटको कम्प्लिमेन्ट्री कलर होइन। यो सब्सटान्सले रेड लाइटलाई एब्जर्ब गरिदियो भने बाँकी छवटा चाहिँ हाम्रो आँखामा आइपुग्छ भने होइन, छवटा हाम्रो आँखामा आइपुग्छ। हो त्यो छवटाको मिक्सरले जुन कलर बनाउँछ नि हो त्यसलाई नाम राखेको होइन कम्प्लिमेन्ट्री कलर भनेर। जस्तो रेड कलर एब्जर्ब भइदियो भने छवटाको मिक्सर यहाँबाट रिफ्लेक्ट हुन्छ र छवटाको मिक्सरले कुन कलर बनाउँदैछ? Green colour. त्यो ग्रिनलाई हामी के भन्छौँ? रेडको कम्प्लिमेन्ट्री कलर भन्छौँ। बुझ्यो कुरो?
को बोलिरहेछ यहाँ?
नितेश यादव सर।
ए धेरैजना अनम्युट भएर बसेका छन्, को छ यहाँ थाहै भएन। यहाँ अलिअलि साउन्ड आइरहेको थियो। को को पासी थियो बुझ्यो?
सर सरभन्दा म्युट गर।
को को समथिङ पासी को थियो, बुझ्यो कुरो? बुझ्यो होला, बोल्दैन, बुझ्यो है। त्यो कम्प्लिमेन्ट्री कलर भनेको रिफ्लेक्टेड लाइटको हुँदैन, एब्जर्ब लाइटको। जुन लाइट एब्जर्ब गर्छ नि हो त्यसको चाहिँ हामी कम्प्लिमेन्ट्री कलर देख्छौँ। र त्यो भनेको जस्तो रेड एब्जर्ब गरिदियो भने छवटा यहाँबाट ट्रान्समिट हुन्छ, त्यो छवटाको मिक्सरले जुन कलर बनाउँछ त्यसलाई पो कम्प्लिमेन्ट्री कलर भनेको त। छवटाको मिक्सर ग्रिन कलर हो, त्यो ग्रिनलाई हामी के भन्ने गर्छौँ? रेडको कम्प्लिमेन्ट्री कलर भन्ने गर्छौँ कि यसलाई है। ल म के भन्दै थिएँ भने कुनै ट्रान्जिसन मेटल छ, आयन छ, कम्पाउन्ड छ, कन्फिगुरेसन लेख्यौ, डिटेन कन्फिगुरेसन छ, फुलफिल्ड भयो। अब यहाँ यसलाई मैले यदि लाइटमा एक्सपोज गरिदिएँ भने है त, लाइटमा एक्सपोज गरिदिएँ, यहाँ डिडी ट्रान्जिसन होला?
हुँदैन।
हुँदैन हो। त्यति बेला फेरि के हुन्छ? Colourless, that is white. So दुईटा कन्डिसन है त। सो दुईटा कन्डिसनमा ट्रान्जिसन मेटलले डिडी ट्रान्जिसन एक्जिबिट गर्दैन। त्यस्ता दुई थरीका कम्पाउन्डहरू D0 र D10 भएका कम्पाउन्डहरू कलरलेस हुन्छ है त। सो म यहाँ लेखौँ, transition metal ions or compounds, transition metal ions or compounds having D0. D0 को example जस्तो कि स्क्यान्डियम को ट्राइभ्यालेन्ट कम्पाउन्डहरू अथवा ट्राइभ्यालेन्ट आयन्सहरू D0 स्टेटमा हुन्छ। टाइटेनियमको टेट्राभ्यालेन्ट कम्पाउन्ड्सहरू, टेट्राभ्यालेन्ट आयन्सहरू है त D0 स्टेटमा हुन्छ। D0 and D10 and D10, D10 भन्यो भने इक्जाम्पल है त कपरको क्युप्रस है त, मोनोभ्यालेन्ट आयन्सहरू, मोनोभ्यालेन्ट कम्पाउन्ड्सहरू, जिङ्कको डाइभ्यालेन्ट आयन्सहरू, डाइभ्यालेन्ट कम्पाउन्ड्सहरू, यिनीहरू भनेको D10 भयो है त। यो transition metal ions or compounds having D0 and D10 electronic configuration है त, D10 electronic configuration do not exhibit DD transition, DD transition, therefore they are colorless भन अथवा व्हाइट हुन् है। ल अब एउटा एक्सेप्सनमा जाउँ। जहाँ रुल छ त्यहाँ एक्सेप्सन नहुने त कुरै भएन हैन, एक्सेप्सन पनि हुन्छ। एउटा एक्सेप्सन के हो भन्दाखेरि दुईटा कम्पाउन्ड है, एउटा हो KMnO4, KMnO4। चाहिँ KMnO4 मा म्याङ्गनिज जुन छ, यो म्याङ्गनिज कति अक्सिडेसनमा हुन्छ? यो +7 हो, +7।
+5 +5।
+7।
7 अक्सिडेसन स्टेटमा छ भने के होला कन्फिगुरेसन भन त? कन्फिगुरेसन के होला?
2D7
+7 मा भन न कन्फिगुरेसन।
3D7।
D0 आउँछ।
3D कति?
D0 4 0।
3D0,
3 0।
3D0 हो यो भनेको 3D0। ल त्यस्तै गरेर K2Cr2O7 है त, यहाँनिर क्रोमियम कुन अक्सिडेसनमा छ यो? +6। यो +6 को कन्फिगुरेसन भन त।
D0 नै।
फेरि 0 G0 D0 भयो भने त अघिको रुल अनुसार हैन, भर्खर जुन हामीले माथि कुरा गऱ्यौँ कि D0 र D10 भयो भने डिडी ट्रान्जिसन हुँदैन। त्यो डिडी ट्रान्जिसन हुँदैन भने त्यहाँनिर त कलरलेस हुनु पर्यो, व्हाइट हुनु पर्यो। यो कलरलेस हो यिनीहरू दुईटा
होइन सर।
होइन सर।
हो। यो भनेको they are coloured. त्यही एक्सेप्सनको कुरा गऱ्यौँ नि हामीले, कलर्ड। यहाँ कलर कसरी आउँछ भनेको यसको मतलब के भयो भने यहाँ कलर डिडी ट्रान्जिसनबाट आएको होइन। हिजो मैले चारवटा तरिका भनेको थिएँ नि, त्यसमा अर्को तरिका हो यहाँनिर कि
चार्ज ट्रान्सफर।
हो यहाँनिर they exhibit color due to charge transfer. Charge भनेको के हो? इलेक्ट्रोन होइन र, चार्ज भनेको इलेक्ट्रोन ट्रान्सफर हो। ल अब मैले हिजो पनि भनेको थिएँ, खासमा चार्ज ट्रान्सफर भनेको चाहिँ हाम्रो कोर्समा छैन, डिडी ट्रान्जिसन मात्रै भनेको छ होइन, त्यो चार्ज ट्रान्सफर भनेको छैन। अब त्यही पनि अलिकति कुरा गरौँ, चाहिँ म परम्याग्नेटकै कुरा गर्छु है त। त्यो परम्याग्नेटको कुरा गर्नु चाहिँ MnO4, MnO4 चाहिँ पोटासियम। यता कुरा भन्न त मलाई यो यसको सबै कलर थाहा छ, कुन कलर हो यो potassium permanganate?
Pink.
Pink color.
Pink colour. यो येलो अरेन्ज हुन्छ होइन, अरेन्ज टाइप येलो टाइपको हुन्छ यो, त्यहाँ डाइक्रोमेट छन्। त्यो कलर कम्पाउन्ड हो। म एउटा कुरा भने त्यो पोटासियमको ठाउँमा यदि मैले सोडियम राखिदिएँ भने कलर चेन्ज होला कि नहोला?
नहोला।
सोडियम परम्याङ्गनेट र पोटासियम परम्याङ्गनेट सेम कलर हो कि डिफ्रेन्ट कलर हो? के होला?
सायद सेमै हुँदो होला,
सेम हुन्छ होला सर।
किनभने अब
अक्सिडेसन सेम छ नि त।
अक्सिडेसन भन्दा पनि मेन कुरा कलर आउने भनेको ट्रान्जिसन मेटलले गर्दा हो नि त। कलर त ट्रान्जिसन मेटल, त्यहाँ सोडियम होस् कि पोटासियम होस् कि रामबहादुर होस् कि हरिबहादुर होस् मतलबै भएन नि हो। त्यो म्याङ्गनिजको हो क्या खासमा कुरा चाहिँ। मैले खास किन यस्तो लेखेँ, यहाँ पोटासियम लेख्दैन यहाँनिर। मेन यो कलर भनेको परम्याङ्गनेटको कलर हो क्या यो है। त्यहाँ चाहिँ कति भन्दाखेरि माइनस KMnO4 minus लेखेँ मैले। अब चार्ज ट्रान्सफर भनेको के हो भने चार्ज ट्रान्सफरबाट कलर आउनलाई दुईटा कन्डिसन हुनुपर्छ। एउटा मेटल जुन छ एउटा हाइली पोजिटिभ अक्सिडेसनमा हुनु पर्यो, अर्को भनेको हाइली नेगेटिभ चार्जमा। यसको मतलब एउटा एटम चाहिँ इलेक्ट्रोन डेफिसियन्ट हुनु पर्यो, डेफिसियन्ट है त। अर्को चाहिँ के हुनु पर्यो भन्दाखेरि इलेक्ट्रोन रिच हुनु पर्यो हो। त्यसको त इलेक्ट्रोन डेफिसियन्ट भनेपछि इलेक्ट्रोन लिन खोज्छ, इलेक्ट्रोन रिच भन्यो भने त इलेक्ट्रोन डोनर होला कि एक्सेप्टर होला? यो
Acceptor.
Donor.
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 Donor नि, रिच भएपछि धनी भएपछि दिने होइन र, गरिबले के गर्छ?
Yes sir, yes.
लिन्छ। इलेक्ट्रोन एक्सेप्टर हुन्छ यिनीहरू हो। एउटा चाहिँ गरिब छ, अर्को धनी छ, धनीले गरिबलाई दिने हो। त्यसको मतलब के हो भने चार्ज ट्रान्सफरबाट इलेक्ट्रोन आउन के अरे कलर आउनलाई यो दुईटा कन्डिसन चाहिँ फुलफिल हुनैपर्छ। एउटा इलेक्ट्रोन डेफिसियन्ट हुनुपर्छ, अर्को इलेक्ट्रोन के हुनुपर्छ? रिच हुनुपर्छ। अनि बल्ल के हुन्छ भने त्यसपछि इलेक्ट्रोन डोनरले इलेक्ट्रोन एक्सेप्टरलाई के प्रोभाइड गर्ने भयो यहाँनिर? इलेक्ट्रोन हो।
इलेक्ट्रोन।
त्यसको मतलब के हो भने दुईटा एटमको बिचमा के हुँदो रहेछ त? इलेक्ट्रोन ट्रान्सफर हुँदछ। यो भनेको चाहिँ इलेक्ट्रोन यहाँनिर electron is transferred between two atom, दुईटा एटमको बिचमा। अघि यस्तै भएको थियो डिडी ट्रान्जिसनमा, बिट्विन टु एटम हो अघि,
होइन सर, orbitals.
होइन, अघि त अर्बाइटल हो।
अघि त एउटै थियो। जस्तै कपर छ भने कपरको लोवर इनर्जी डीबाट हायर इनर्जी डीमा जाला होइन र, कुनै पनि त्यो त्यहाँ एउटै एटम थियो, तर यहाँनिर दुईटा एटम हुन्छ। यतिको फरक हो कि डिडी ट्रान्जिसन र चार्ज ट्रान्सफरमा। यहाँ के हुन्छ भन्दाखेरि यसलाई हामीले अब इलेक्ट्रोन त ठिक छ, डोनरबाट एसेप्टरमा जान्छ, तर डोनरबाट एसेप्टरमा आफै त जाँदैन। यहाँबाट इलेक्ट्रोन यहाँ जानलाई जुन इनर्जी चाहिन्छ त्यो इनर्जी कसले प्रोभाइड गर्ने त? हो, त्यो इनर्जी प्रोभाइड कसले गर्ने भयो त? सनलाइटले है त। जब तिमीले यसलाई उसमा सनलाइटमा एक्सपोज गर्छौ, सनलाइटमा एक्सपोज गरिदियो भने इलेक्ट्रोन एउटा एटमबाट अर्को एटममा ट्रान्सफर हुन्छ, भनेको अक्सिजनबाट म्याग्नेजियममा ट्रान्सफर हुन्छ। त्यसरी यसरी यो जुन हामीले कुरा electron is transfer between two atom, दुईटा एटमको बिचमा इलेक्ट्रोन ट्रान्सफर भयो भने हो यसैलाई हामी के भन्ने गर्छौँ? कल्ड। यसैको नाम के हो?
Charge transfer.
हो। इलेक्ट्रोन लोवर इनर्जी डीबाट हायर इनर्जी डीमा गयो भने डिडी ट्रान्जिसन, तर एउटा एटमबाट अर्को एटममा इलेक्ट्रोन ट्रान्सफर भयो भने त्यसलाई चार्ज ट्रान्सफर भन्ने गर्छ, इलेक्ट्रोनको ट्रान्सफर हो। अब मेकानिजम त अब पुरानै मेकानिजमतिर फर्क्यौँ हामी। लाइटमा एक्सपोज गर्यो, लाइटमा एक्सपोज गरेपछि के हुन्छ? यो लाइट यसले के गरिदिन्छ? एब्जर्ब गर्छ। जति एब्जर्ब गर्नु थियो गर्यो है त। अनएब्जर्ब लाइट यहाँबाट के होला?
रिफ्लेक्टेड.
उही त हो नि फेरि मेकानिजम। यहाँबाट भनेको अक्सिजनबाट म्याग्निजमा जानलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जीले एब्जर्ब गर्छ। अनएब्जर्ब लाइट यहाँबाट के हुन्छ भन्दाखेरि ट्रान्समिट हुन्छ, ट्रान्समिट। र हामीले कुन कलर देख्छौँ? कम्प्लिमेन्ट्री कलर देख्छौँ। बाँकी त उही हो नि सबै, बाँकी मेकानिजम त उही हो नि। मेन इलेक्ट्रोनिक ट्रान्जिसनको कुरा हो क्या। इलेक्ट्रोनिक ट्रान्जिसनमा जहिले पनि के हुन्छ?
भन्दाखेरि पार्सियल एब्जर्प्सन हुन्छ, पार्सियल रिफ्लेक्सन हुन्छ हो। त्यो भयो भने जुन एब्जर्ब भयो त्यो हामी देख्दैनौँ, जुन रिफ्लेक्ट भयो त्यो हामी देख्छौँ एज कम्प्लिमेन्ट्री कलर। बस यतिको फरक हो। डिडी ट्रान्जिसन र चार्ज ट्रान्सफरको मोटामोटी कुरा थाहा भयो भने चार्ज ट्रान्सफर पनि त्यो चार्ज ट्रान्सफरबाट कलर आउने कन्डिसन एकदम रेयर हुन्छ, किन यो जुन दुईटा कन्डिसनको हामीले कुरा गर्यौँ नि है त, त्यो एउटा चाहिँ इलेक्ट्रोन डेफिसिएन्ट हुनुपर्छ होइन र अर्को इलेक्ट्रोन रिच हुनुपर्छ, एउटा इलेक्ट्रोन डोनर हुनु पर्यो, अर्को इलेक्ट्रोन एक्सेप्टर हुनु पर्यो। यो कन्डिसनै रेयर कन्डिसन हो है त। यस्तो कन्डिसन प्रायः जसो सेटिस्फाइडै हुँदैन, तर जहाँ जहाँ सेटिस्फाइड हुन्छ त्यहाँ त यस्तो किसिमको कलर आउँछ। त्यो तिमीहरूले दुईवटा इक्जाम्पल सम्झिराख्ने चार्ज ट्रान्सफरको यो दुईवटा इक्जाम्पल है त, त्यो एउटा पोटासियम परम्याङ्गनेट, अर्को भनेको पोटासियम डाइक्रोमेट है त। यो चार्ज ट्रान्सफरको सबैभन्दा मोस्ट फेमस इक्जाम्पल भनेको यी दुईवटा इक्जाम्पल है, डाइक्रोमेट र परम्याङ्गनेट।
सर।
ल त्यसो भए दुईवटा एक्सेप्सन पनि भयो। अब म जान्छु।
सर।
हजुर
सर, त्यो माथि त्यो तपाईँले D10 कन्डिसनको लेख्नु भएको थियो नि, त्यो त्यसमा जिङ्कको त इलेक्ट्रोनिक कन्फिगुरेसन 4s² 3d10 हुन्छ होइन?
हजुर।
अनि त्यहाँ अलरेडी D10 condition छ भने त्यहाँ Zn +2 किन लेख्नु भएको?
अनि जिङ्क भनेको 3d10 अनि 4s2 चाहिँ बिर्स्यौ
त्यही त, 4s² हुन्छ, अनि त्यो त्यहाँ अलरेडी D10 छ होइन र?
होइन त? जिङ्क त D10 मा छ, त जिङ्कको कलरको कुरा गरेको होइन नि त हामीले, जिङ्कले बनाउने कम्पाउन्डको कलर भइरहेछ नि त। ZnCl2 को पो कुरा गर्दैछौँ त हामी। जिङ्क ZnCl2 +2 स्टेटमा जानु परेन यो।
ZnCl2। मतलब त्यो 4s²मा भएको इलेक्ट्रोनलाई पनि निकाल्नको लागि +2 राख्नु भएको हो कि?
यो भने होइन कि निकाल्नु किन पर्यो र मैले? हामी यहाँ हेर त, त्यत्रो कहाँ गयो हेर त, यहाँ के लेखिरहेछ? आयनको कुरा गर्दैछौँ हामी, कम्पाउन्डको कुरा गर्दैछौँ, त्यो मेटलको कलरको थोरै पढेर हामीले मेटलको कुरा, मेटलको कलर त हुँदै हुँदैन। मेटलको कलर भनेको त पिरियडिक टेबलमा जति पनि मेटलहरू छ सबै मेटलहरू भनेको सिल्भरी व्हाइट हो। कुन कलर हो रे?
Silvery white.
Silvery white, except एक दुईटा एक्सेप्सन, कपर एक्सेप्सन भयो, गोल्ड एक्सेप्सन भयो, त्यो बाहेक त सबै सिल्भरी व्हाइट हो नि। मेटलको कलर हुँदैन नि त, त्यो मेटलले बनाउने कम्पाउन्डको पो कलरको कुरा गर्दैछौँ, ट्रान्जिसन मेटल आयनको कुरा गर्दैछौँ, कम्पाउन्डको कुरा गर्दैछौँ, त्यो जिङ्कको कुरा गरेको होइन, जिङ्क प्लस प्लसको कुरा गरेको, जिङ्कको कुरा गरेको, जिङ्कले बनाउने कम्पाउन्डको कुरा गरेको, यसको कलर के हुन्छ, यसको कलर के हुन्छ। यहाँनिर अक्सिडेसन +2 हो कि होइन यो?
ओ।
Yes.
+2 भयो भने, +2 भयो भने Zn +2 भनेको 3d10 होइन र?
हजुर।
हो, त्यही त कुरा गर्दैछु त
हस् सर, बुझेँ।
है।
हस् सर।
ल चाहिँ म कहाँ थिएँ? अब कन्क्लुजनमा जाउँ है। त्यो कन्क्लुजन के भयो भने, कन्क्लुजनमा गएँ है त म। त्यो कन्क्लुजन के हुन्छ भन्दाखेरि कि कुनै पनि ट्रान्जिसन मेटलका आयन्सहरू, कम्पाउन्ड्सहरू यदि D1 electronic कन्फिगुरेसनदेखि लिएर D9 कन्फिगुरेसनमा छ भने त्यो कलर्ड हुने, के हुने भयो? कलर्ड। किन? किनभने डिडी ट्रान्जिसन हुन्छ
Electron transit.
है, डिडी ट्रान्जिसन, डिडी ट्रान्जिसनले गर्दा कलर हुने भयो। अब आयो एउटा D0, अर्को आयो D10 है त। D0 र D10 छ भने युजुअली के हुने भयो? Colourless,
Exception.
colourless that is white. तर एक दुईवटा एक्सेप्सन छ, म रेयरली भन्ने टर्म युज गर्दैछु है त, रेयरली अथवा एक्सेप्सनली भने पनि हुन्छ, रेयरली भन्दा पनि एक्सेप्सनली भन्ने टर्मै बढी युज गर्नु। एक्सेप्सनली, एक्सेप्सनली कलर्ड हुन्छ यो है त। जसको दुईटा इक्जाम्पल भन्यौँ हामीले, कुन कुन इक्जाम्पल भन्यौँ? KMnO4 र K2Cr2O7। त्यस्तो D0 मा छ, D10 मा छ र पनि यदि कलर आउँदैछ भने यहाँ माथि लेख्न बिर्सेछु मैले, यहाँ कलरलेस किन भन्यौँ हामीले? किन कलरलेस? No DD transition. D0 मा छ, D10 मा छ हैन, त्यति बेला डिडी ट्रान्जिसन हुँदैन, डिडी ट्रान्जिसन भएन भने के हुने? कलरलेस। तर केही कम्पाउन्डहरू, केही आयन्सहरू D0मा हुन्छ, D10मा हुन्छ र पनि कलर भइदियो भने त्यो बुझ्नु पर्यो के भने त्यहाँनिर डिडी ट्रान्जिसनबाट कलर आएको होइन, त्यहाँ केबाट कलर आएको हो?
Charge transfer.
ट्रान्सफरबाट। बस यति हो यसको कन्क्लुजन है। अब मैले के भने कि अब यो त थ्योरिटिकल कुराहरू भयो। कलरमा यदि क्वेसन सोध्यो भने चारवटा अप्सन दिन्छ, कुन कलर्ड हो कुन कलरलेस हो सोध्ने त्यो हो। हिजो पनि एउटा हामीले गऱ्यौँ, एस ब्लक र पी ब्लकले बनाउने कम्पाउन्डहरू कलरलेस हुन्छ। अब मलाई भन, एस ब्लक र पी ब्लकले बनाउने कम्पाउन्ड कलरलेस किन हुन्छ त? एस ब्लक र पी ब्लकले बनाउने कम्पाउन्ड कलरलेस किन हुने? एस ब्लक र पी ब्लकले बनाउने कम्पाउन्ड कलरलेस किन हुन्छ भने इलेक्ट्रोन यहाँनिर छ अहिले ग्राउन्ड स्टेट हो, कुनै एस ब्लक र पी ब्लकको कुनै कम्पाउन्ड होला, त्यहाँ त डी अर्बिटल स्प्लिटिङको त कुरा होला र त्यहाँनिर एस ब्लक र पी ब्लकमा
हुँदैन।
त्यहाँ त हुँदैन। क्रिस्टल फिल्ड स्प्लिटिङ भनेको डी अर्बिटलको स्प्लिटिङलाई नै हामीले क्रिस्टल फिल्ड स्प्लिटिङ भन्यौँ। त्यो जहाँ डी अर्बिटल छ त्यहाँ नै सेफ्टीको कुरा हुन्छ, जहाँ डी अर्बिटलै छैन त्यहाँ त हुने कुरा भएन। एस ब्लकमा इलेक्ट्रोन एस अर्बिटलमा हुन्छ, पी ब्लकमा इलेक्ट्रोन पी अर्बिटलमा हुन्छ, त्यो डिडी ट्रान्जिसन कुरा त भएन, त्यो इलेक्ट्रोन यहाँनिर छ। अब तिमीले यसलाई के गर्छौ भने यहाँनिर सनलाइटमा राख्यौ, सनलाइटमा राखेपछि के हुन्छ भने इलेक्ट्रोन लोवर इनर्जी डी अर्बिटलबाट कहाँ जाने भयो? यो हायर इनर्जी अर्बिटलमा गयो। इलेक्ट्रोन यहाँ थियो, यहाँ गयो। यहाँबाट यहाँ जानलाई जुन इनर्जी चाहिन्छ त्यो इनर्जी प्राय कुन रिजनमा परिदिन्छ भन्दाखेरि युभी रिजनमा परिदिन्छ क्या यो। बुझ्यो कुरो? कुन ब्लकको लागि? S and P block.
P block.
यहाँ पनि इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ, नहुने होइन है त। सनलाइटमा राख्ने बित्तिकै त्यहाँ पनि इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ, तर मोस्ट अफ the केसमा के भइदिन्छ भने त्यहाँनिर इलेक्ट्रोनिक ट्रान्जिसन कहिलेकाहीँ अब आइआरमा पनि हुन सक्छ, युभीमै हुनुपर्छ भन्ने छैन है त। केही कम जहाँ इनर्जी डिफरेन्स एकदम कम होला त्यहाँ आइआरमा पनि होला, तर मोस्ट अफ the केसमा युभी रिजन। जे होस् युभीमा भए पनि आइआरमा भए पनि अब यहाँबाट आउने इलेक्ट्रोनिक ट्रान्जिसनले कलर दिन्छ,
नो, देखिँदै देखिँदैन।
कारण यो हो, के कारण छ यो है त। एस ब्लक र पी ब्लकका कम्पाउन्डहरूलाई घाममा राख्यो भने त्यहाँ पनि त इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ, र त्यो इलेक्ट्रोनिक ट्रान्जिसन भिजिबल रिजनमा पर्दैन क्या। मेन कुरा यो इलेक्ट्रोन, यो जुन भिजिबल रिजनको हामीले जुन कुरा गऱ्यौँ यो कहाँ गयो, कता यहाँ छ है। यहाँमा यो जुन इनर्जी ग्यापको जुन हामीले कुरा गऱ्यौँ नि, इनर्जी ग्याप हिजो हामीले कुरा गरेका थियौँ, यो इनर्जी ग्यापलाई हामीले के भनेका थियौँ? डेल हो। यो सुटेबल हुन्छ क्या यो जुन इनर्जी ग्याप छ, यो इनर्जी ग्याप भनेको suitable to absorb light in the visible region. यति ठ्याक्कै यसरी मिलेर बसेको हुन्छ इनर्जी ग्याप यो T20 इजीको, कि यसमा इलेक्ट्रोनिक ट्रान्जिसन भयो भने ठ्याक्कै भिजिबल रिजनमा परिदिन्छ र भिजिबल रिजनमा पर्ने बित्तिकै हामी कलर देख्छौँ। तर एस ब्लक र पी ब्लकमा जुन इनर्जी ग्याप छ, यो इनर्जी ग्याप हो, त्यो भनेको बिट्विन टु इनर्जी लेभल भन्छ क्या यो। बिट्विन टु इनर्जी लेभलमा जुन इलेक्ट्रोनिक ट्रान्जिसन हुन्छ त्यो भिजिबल रिजनमा पर्दैन हो, त्यही भएर त्यहाँ हामी कलर देख्दैनौँ है। हिजो हामीले कुरा गरेका थियौँ यो एस ब्लक र पी ब्लकले बनाउने कम्पाउन्डहरू कलरलेस हुन्छ। त म केही इक्जाम्पल्सहरू यहाँनिर कुरा गरौँ, केही इक्जाम्पल्समा जाउँ है त। इक्जाम्पल के हो भन्दाखेरि जस्तो कि फर इक्जाम्पल टाइटेनियमको कुरा गरौँ है। त्यो टाइटेनियम भनेको 3 स्क्यान्डियम टाइटेनियम 3d2 4s2। त्यसो भए टाइटेनियम Cl3 colour कि कलरलेस ल भन्नु हो। तरिका के हो त? टाइटेनियम कुन अक्सिडेसनमा छ
कलर्ड।
कलर हो।
यो? कुन अक्सिडेसनमा छ? +3।
प्लस
3
के भयो भने कन्फिगुरेसन के भयो?
3D1।
3d1।
3d1 हो। त्यति बेला यो हुन्छ कलर्ड हुन्छ।
Colour.
तर यही TiCl4 भइदियो भने नि
Colourless.
3d0 हुन्छ अनि कलर।
+4मा गयो, प्लसमा 3d0 हुने भयो।
0।
3d0 भयो भने के हुने भयो? कलरलेस। बस यति हो तरिका। त्यो कुनै तिमीलाई कम्पाउन्ड दिन्छ, आयन दिन्छ, कलर्ड हो कि कलरलेस हो छुट्याउने तरिका यही हो। जस्तो कि कपर छ, आयनको फर्ममा क्युप्रस आयन कलर्ड होला कि कलरलेस होला?
कलरलेस.
3d10 होइन यो, 3d10 हो नि, कलरलेस हो।
Colourless.
फेरि क्युप्रिक भयो भने नि
Coloured हुन्छ।
3d9, 3d9 blue colour होइन यो, तर ब्लू तिमीले सम्झिनु पर्दैन किनकि यस्ता लाखौँ कलरहरू छ, कलर्ड भनेर सम्झायो।
भयो।
तिमीलाई सोध्ने भनेको पनि कलरलाई कलरलेस हो होइन। कपर सल्फेट भन्छ नि हामीले CuSO4, blue colour होइन र यो, त्यो क्युप्रिक आयन भनेको जहिले पनि Blue कलरमा हुन्छ क्या है।
Yes sir.
अब तर कलर चाहिँ हामीले ब्लू कलर, रेड कलर, अरू कलर सम्झिनु छैन, सम्झिनु छ मात्रै के भने कलर्ड हुने कि कलर लेस हुने, सम्झिने कुरा यति मात्रै हो है। ल त्यसो भए यो भयो। एक दुईवटा अझै इक्जाम्पल हेरौँ। जस्तो ZnCl2 colour कि कलरलेस?
कलरलेस.
3d10 हुन्छ यो। जिङ्क त +2 स्टेटमा छ नि त, त्यो +2 स्टेटमा गयो भने 3d10 हुन्छ, 3d10 भयो भने कलरलेस हुन्छ, कलरलेस हुन्छ है। त्यस्तै गरेर FeSO4 coloured होला कि कलरलेस होला?
कलर.
कलर्ड।
यो भनेको आइरन +2 मा छ, 3d6 होइन र यो 3d6 भयो भने कलर्ड हुन्छ है त। त्यस्तै गरेर निकेल +2 कलर्ड कि कलरलेस?
कलर.
3d कति हो यो? 8 हो नि त यो, 3d8। Configuration चाहिँ एकदम कन्ठै बनाउनु पर्छ है। अब 3d8 3d8 भयो भने फेरि कलर्ड हुन्छ। यति त हेर्नु छ हामीले, कुन कलर्ड हुने कुन कलरलेस हुने। अघि भर्खर कुरा गऱ्यो, D1 देखि लिएर D9 सम्म गयो भने कलर्ड हुन्छ, D0 र D10 भयो भने के हुन्छ? कलर लेस हुन्छ।
Less.
यति त हो। यसको दुईटा एक्सेप्सन थियो, डाइक्रोमेट र परमेट, त्यो बाहेक त कहीँ कुनै एक्सेप्सन छैन है। ल चाहिँ कलरको कुरो यति हो। हजुर ल भन, म सुनिरहेको छु।
हजुरले त्यो फेरस सल्फेटमा किन सेम लेख्नु भयो?
के लेखेको?
डबल कलरको।
फेरस?
फेरस सल्फेटको।
ए अँ मिस्टर कलरलेस होइन हो, कलर्ड हो नि।
सर.
हजुर हजुर,
सर, त्यो इफेक्टिभ एटमिक नम्बर इन यस्तो कम्प्लेक्समा भन्छ नि, खास त्यो क्वेसन कस्तो हो सर?
यो तिमीले फेरि मोडल हेऱ्यौ होइन त?
सर क्वेसन के सर, ट्रान्जिसन मेटलको सर मोडलमा पुरै क्वेसन यस्तै छ कि सर, दुई चारवटा छ, त्यो हाइब्रिडाइजेसनको अरू क्वेसनै छैन।
अनि मैले तिमीलाई भनेकै छु त, मोडल पढ्दाखेरि अलिकति होस गरेर पढ भनि त रहेको छु त।
काटिदिउँ यो?
पुरै काट्ने पनि रातोले काट राम्रोसँग।
हो, त्यही त सर। अनि सर अर्को सोधौँ हजुरलाई।
क्षतिदेव
भन न।
सर यो फेरोसिन भनेको के हो सर? बहुत क्वेसन देखेँ सर यसको मैले।
अँ छ छ, त्यो अर्ग्यानोमेटालिकमा छ यो तिमीहरूको अरू उसमा अर्ग्यानोमेटालिक होइन नि।
ए, यसमा होइन सर? ए, यहाँ छ कि सर, तिनवटा क्वेसन छ।
म त्यो अब बरु भनिदिउँला, किन एकदम इम्पोर्टेन्ट छ त्यो चाहिँ फेरोसिन होइन। त्यो खास अर्ग्यानोमेटालिकको च्याप्टरमा हो, तर प्रायः प्रायः बुकले त्यसको इक्जाम्पल लेखाएको छैन क्या। फेरि यो अलिकति कन्फ्युजन के छ भन्दाखेरि अब धेरैलाई धेरै आइडिया भएन कहाँ के लेख्ने के लेख्ने। एक्चुअली सबै अर्ग्यानोमेटालिक भन्ने च्याप्टर छ नि तिमीहरूको, सबैले ग्रिग्नार्ड रिजेन्ट बाहेक कुरै गरेन।
एप्लाइडमा।
सबैले के बुझ्यो भने अर्ग्यानोमेटालिक कम्पाउन्ड भनेको ग्रिग्नार्ड रिजेन्ट मात्रै हो। त त्यहाँनिर के छुटेको छ भने अर्ग्यानोमेटालिक कम्पाउन्डको क्लासिफिकेसन छुट्यो क्या। सिग्मा बोन्डेड हुन्छ होइन, क्लासिकली बोन्डेड हुन्छ, कोभ्यालेन्टली बोन्डेड हुन्छ। अनि त्यो फेरोसिनहरूको इक्जाम्पल आउने भनेको चाहिँ नन क्लासिकली बोन्डेड अर्ग्यानोमेटालिक्समा, जहाँनिर जी सल्टको कुरा आउँछ होइन, त्यसै गरेर फेरोसिनको कुरा आउँछ। त्यो भनेको सबै इक्जाम्पल अर्ग्यानोमेटालिकमा हो। तर प्रायः जसो बुकले चाहिँ अर्ग्यानोमेटालिक भनेपछि भएभरको कुरा अनि ग्रिग्नार्ड रिजेन्टको कुरा गर्यो, प्रिपरेसन, प्रोपर्टी, युजेस सबै कुरा गर्यो, मेन कुरै छोडिदियो हेर है। ल ठिकै छ त्यो अलिकति कुरा।
सर सर पाई बोन्डेड कम्प्लेक्स भनेको के हो सर?
हजुर हजुर,
यसको क्वेसन नै छ सर दुई तिनवटा।
पाइप बोन्ड मैले जिस सल्ट भनेको थिएँ नि,
कुन सर?
जिस salt
Sir G salt. Sir तर अप्सन सर एन्सर त फेरि टेट्रा इथाइल लिड छ त सर, जी सल्ट छोडेर।
सुनेछौ? टेट्रा
ए भयो सर, भयो।
भयो
नट भनेर रहेछ क्वेसनमा।
नामै पाइप बोन्डेड हो भनेपछि पाइप बोन्ड भएको लिगान्ड हुनु। अस्ति नै हामीले पढाइ होइन, लिगान्ड हुनलाई पाइ इलेक्ट्रोन भए पनि हुन्छ भनेर पढाइ होइन।
सर अनि पाई एसिडवाला लिगान्ड कुन हो सर?
पाइ एसिडहरू चाहिँदैन, त्यो धेरै टाढा भयो। त्यो भनेको त्यो त ठुलो अक्षरले काट्यो।
सर यो काटिदिउँ सर यो क्वेसन, यस्तो क्वेसन।
पाइ एसिड लिगान्डहरू भनेको त मोलिकुलर अर्बिटल थ्योरीमा जान्छ है।
सर अनि साइनाइड के सर किन स्ट्रङली फिल्ड लिगान्ड भएको सर? सिउडो हेलाइड भएर हो
होइन होइन, त्यो त स्पेक्ट्रोकेमिकल सिरिजको कुरा आयो नि।
सर? तर सिउडो हेलाइडले गर्दा भनेर छ कि सर एन्सरमा?
स्पेक्ट्रो होइन हो, त्यहाँनिर चाहिँ के हुन्छ भने जुन हामीले स्पेक्ट्रोकेमिकल सिरिजको कुरा पढ्छौँ नि, हामीले त के स्पेक्ट्रोकेमिकल सिरिज त भिबिटीमा पढ्यौँ हेर, जबकि स्पेक्ट्रोकेमिकल सिरिज पढ्ने सेफ्टीमा हो। सेफ्टीबाट कुन स्ट्रङ फिल्ड लिगान्ड हुने कुन विक फिल्ड लिगान्ड हुने भन्ने कुरा चाहिँ सेफ्टीबाट हुन्छ। के हुन्छ भन्दाखेरि नि यहाँ हेर है, के हुन्छ भने जुन डी अर्बिटलको हामीले कुरा गऱ्यौँ है त, त्यो डी अर्बिटल भयो, त्यो डी अर्बिटलहरू यो स्प्लिटिङ, यो यो। अनि यो डी अर्बिटल भयो, डी अर्बिटल यस्तो स्प्लिटिङ यो हो कि यो मेजर गरेको हो नि त साइन्टिस्टहरूले, यो मेजर गरेको जसलाई हामीले स्ट्रङ लिग्यान्ड भन्छौँ नि, हो त्यो स्ट्रङ लिग्यान्डले धेरै स्प्लिटिङ गर्छ, विक लिग्यान्डहरूले थोरै स्प्लिटिङ गर्छ। यो मेजर, यो डेल मेजर गरेको कि डेल, यो यसको भ्यालु नै हुन्छ, पर सेन्टिमिटरमा मेजरै गर्न मिल्छ कि यो। तर यो तिमीहरूको लागि भनेको चाहिँ धेरै टाढाको कुरो भयो कि यो कुरा चाहिँ अब हामी न्युमेरिकली छ, यो हायर लेभलमा हामी न्युमेरिकली गराउँछौँ यसको चाहिँ कति स्प्लिटिङ आउँछ भनेर। चाहिँ के भन्दाखेरि साइनाइडहरू भए अथवा कार्बन, सबभन्दा बढी त कार्बन मोनोक्साइड हो। चाहिँ कार्बन मोनोक्साइडलाई किन स्ट्रङ लिग्यान्ड भनेको भने यसको स्प्लिटिङ सबैभन्दा हाइएस्ट हुन्छ है त। अनि फ्लोराइडलाई किन सबभन्दा विक मानेको भन्दाखेरि यसको स्प्लिटिङ सबैभन्दा लो हुन्छ यो है त। चाहिँ मेन कुरा यो हो हाई र यसमा। तर के हुन्छ भन्दाखेरि थ्योरिटिकल एक्सप्लेन गर्दाखेरि चाहिँ के भनेको छ भने पाई एसिड लिग्यान्डहरू छ भने चाहिँ स्ट्रङ फिल्ड लिग्यान्डतिर जान्छ हो। त्यो कार्बन मोनोक्साइड हो नि सबभन्दा, तर कार्बन मोनोक्साइड भनेको पाई एसिड लिग्यान्ड हो। यो थाहा पाउनलाई तिमीले एमओटी पढ्नुपर्छ। के पढ्नुपर्छ रे? थाहा छ एमओटी भने?
नाइ sir.
Molecular orbital theory.
हो, molecular Orbital theory जुन हाम्रो कोर्समा छँदै छैन, हो त्यही भएर त्यसलाई काटिदेऊ, टाउको नदुखाऊ
Molecular orbital theory.
सर सिसप्लेटिन भनेको के हो सर?
है। सिसप्लेटिन ल यसो गरौँ है, यो तिमीले धेरै क्वेसन सोध्यौ, यो सबै क्वेसनको एन्सर भोलि गरौँ है। मलाई यसलाई सिद्ध्याउनु देऊ है त आज यसलाई।
ए सिद्धे छैन सर, सरी, म त सिद्धि होला भनेर सोधेको सर।
हो यो अर्ग्यानोमेट सिसप्लेटिन छ होइन, सिसप्लेटिन। अनि एउटा फेरि मलाई कम्प्लेक्स एउटा हिजो एकजनाले मलाई त्यो टेट्रामाइन कपरको पनि इक्जाम्पल सोधिरहेको थियो है। त्यो भोलि हामी सिद्ध्याउँला, किन आज सकिँदैन, मैले बुझिसकेँ, 10 भइसक्यो, क्याटालाइटिक प्रोपर्टीले पुरै बाँकी छ है त। जति क्वेसनहरू छ भोलि हामी डिस्कस गरौँ है त। बरु लेखिराख्नु एउटा कपीमा सबै नबिर्सिने गरेर। ल म यो सिसप्लेटिन, जी सल्ट, पाई जी सल्ट भनेको एउटा इम्पोर्टेन्ट इक्जाम्पल हो अर्ग्यानोमेटालिकमा होइन, फेरोसिन एउटा इम्पोर्टेन्ट इक्जाम्पल हो, त्यो कुरा पनि अलिकति गरिदिउँला। ल म कहाँ थिएँ भन्दाखेरि कलरमा है त। त्यो भयो कलरको ओभरअल कुरा। चाहिँ तिमीलाई प्रायः सोध्ने भनेको चाहिँ कुन कलर्ड कुन कलरलेस है त। त्यसमा अब अलिकति एडभान्स गयो भने KMnO4 dichromate colour आउँछ भने तिमीले के भन्नु पर्यो, त्यो चार्ज ट्रान्सफर भन्नु पर्यो, अरू सबै भनेको डिडी ट्रान्सफर भन्नु पर्यो है। ल यो भयो। त्यसपछि म कुरा गरौँ क्याटालाइटिक प्रोपर्टीको है त। यदि सिधाइहालौँ त्यसपछि क्वेसन नोट
सर पोलराइजेसन भन्नुभएको थियो।
के अरे,
पोलराइजेसन लेखाउनु भएको थियो एउटा।
अनि त्यो त मैले चारवटा तरिका हुन्छ भनेको थिएँ। अब त्यो पोलराइज क्रिस्टल डिफेक्ट्स हाम्रो चार्ज ट्रान्सफरै हाम्रो कोर्समा छैन नि, हाम्रो कोर्समा त डिडी ट्रान्सफर मात्रै छ।
ए
त्यो चारवटा तरिका हुन्छ, जुनसुकै तरिका भए पनि इलेक्ट्रोनिक ट्रान्सफर। अलिकति कुरा गरेको थिएँ क्रिस्टल डिफेक्ट तिमीहरूले सोलिड स्टेटमा पढायो भए त्यहाँनिर कलरको तिमीहरूले यो एफ सेन्टर भनेर कतै पढाएको छौ?
Yes sir.
हो, त्यो एफ सेन्टर भनेको कलर सेन्टर होइन। अनि सोडियम क्लोराइड यदि नन स्टोइकोमेट्रिकल डिफेक्टमा गयो भने येल्लो कलर हुन्छ भनेर पढाए होइन।
Yes sir, potassium violet yellow.
Potassium chloride पनि हो, पोटासियम क्लोराइडको कलर लिल्याक कलर हुन्छ, लिल्याक पढाए होइन र।
Nine.
Violet भनेर।
यदि तिमीहरूले क्रिस्टल डिफेक्ट पढाएछौ भने यो कुरा पक्कै पढायो होला कि सोडियम क्लोराइड हामी अरू बेला कलरलेस भन्छौँ, यो पनि कलरलेस हो किन एस ब्लक र पी ब्लकका कम्पाउन्डहरू कलरलेस हुन्छ। तर यदि यसमा नन स्टोइकोमेट्रिक डिफेक्ट भयो भने है त, मेटल एक्सेस डिफेक्ट भन्ने हुन्छ, नन मेटल एक्सेस डिफेक्ट भन्ने हुन्छ, त्यसमा एफ सेन्टर बन्छ, यसलाई कलर सेन्टर पनि भन्ने गर्छ, कलर सेन्टर है। हो त्यति बेला चाहिँ सोडियम क्लोराइड पनि कलर्ड हुन सक्छ, केसिएल पनि कलर्ड हुन सक्छ। तर यो भनेको एकदम रेयर केस हो क्या, यो क्रिस्टल डिफेक्टले गर्दाखेरि पनि कलर आउँछ। सोडियम क्लोराइड येल्लो कलर हुन सक्छ, पोटासियम क्लोराइड लिल्याक कलर, लिल्याक भनेको पर्पल कलर हो है त, हुन सक्छ। तर यो आउने भनेको एकदम रेयर कन्डिसनमा हो, डिफेक्ट, जेनेटिक डिफेक्ट भने जस्तो हो कि यो। जेनेटिक डिफेक्टमा कहिलेकाहीँ के भइदिन्छ, मान्छेको शरीर चाहिँ मेलको हुन्छ, क्यारेक्टर जति सबै फिमेलको हुन्छ हेर होइन र। कोही मान्छेको बडी चाहिँ फिमेलको हुन्छ, क्यारेक्टर चाहिँ सबै मेलको हुन्छ, डिफेक्ट हो नि। हो त्यस्तै यो डिफेक्ट हो क्या यो। युजली 99.9% केसमा यिनीहरू भनेको कलरलेस हो, तर डिफेक्ट नामै त डिफेक्ट हो नि। त्यो डिफेक्टेड भयो भने कलर आउन सक्छ, त्यो क्रिस्टल डिफेक्टले गर्दा कलर आउँछ, पोलराइजेसनले गर्दा कलर आउँछ। यी कुराहरू चाहिँ हायर लेभलका कुरा भए तिमीहरूलाई परेन है। ल चाहिँ म कहाँ थिएँ यहाँनिर, जब म कुरा गर्छु क्याटालाइटिक प्रोपर्टीको, यो क्वेसन सोधेको थियो क्या, त्यही भएर यसलाई एकपट्टि म कुरा गर्दैछु। क्याटालाइटिक प्रोपर्टी पोहोर साल हो कि परार साल हो? प्रोपर्टी क्वेसन छ त्यो पोहोर साल तिमीले त इक्जामै दियौ नि, थियो क्याटालाइटिक प्रोपर्टीबाट क्वेसन?
यो एउटा जिग्नर नाटा केटालिस्टबाट त थियो।
Yes sir.
त्यो त इक्जाम्पल भयो।
थिएन।
जिग्नर नाटा थिएन?
थिएन थिएन।
योचोटि त थिएन सर।
ट्रान्जिसनबाट क्वेसनै थिएन।
पोहोर साल जिग्लर नाटा थियो।
ट्रान्जिसनबाट थिएन। हजुर।
योचोटि सोधेको थिएन सर। अब अघिल्लो चोटि खै दिएन।
होइन कि ट्रान्जिसनबाट क्वेसनै छैन, धेरै वर्ष भयो।
योभन्दा अगाडि धेरै वर्ष, 3 वर्ष त कोर्सै डेभलप भएको छ नि, धेरै वर्ष कसरी भन्छ हौ? 3 वर्षदेखि त सुरु नै गरेको यो पढाउनु, पहिला त कोर्समै थिएन, पहिला धरान मात्रै सोध्ने
सर यो मोड्युलमा सर पुरै कता कताको क्वेसन रहेछ सर यो।
हो। त्यो धरान मैले भने धरान सेसनको हामी त कुरै गर्दैनौँ, त्यति बेलाको क्वेसनहरूलाई बाइपास गरिदियो। अहिले हाम्रो नेपालको कोर्समा ट्रान्जिसन मेटल राखेको 3 वर्ष हुँदैछ है। त्यही भएर ओल्ड क्वेसनमा त्यति धेरै त्यो जनरल नेपाली कोर्समा त सधैँ थिएन नि, पहिला पहिला त हामी धरान सेसनमा पो कोर्डिनेसन केमिस्ट्री पढाउने गर्थ्यौँ त है। त्यसपछि बिचमा त सोध्नै छोडिदियो, पुरै पुरै छोडिदियो, किनकि धरान सेसनमा क्वेसन पहिला पहिला इन्डियाबाट क्वेसन बनेर आउँथ्यो, इन्डियाबाट क्वेसन बनेर आउँदाखेरि हाइली कम्प्लिकेटेड क्वेसन आउँथ्यो, उनीहरू आफ्नै मोडेलबाट बनाउँथे, अनि हामीलाई यहाँ गाह्रो हुन्थ्यो पढाउनलाई है। बिचमा के भन्दाखेरि नेपालीहरूले नै बनाउन थाल्यो कि क्वेसन, अब नेपालीले बनाउन थालेपछि त हाम्रो कोर्स अनुसार बन्न थाल्यो, अनि बिचमा लङ टाइम के भन्दाखेरि कोर्डिनेसन केमिस्ट्रीबाट क्वेसनै सोधेन है त। तर 3 वर्ष भयो अब हाम्रो यो कोर्समा छ, तर एकदम एकदम सर्फेस लेभलको केमिस्ट्री हो, धेरै डेप्थमा गएर हामीले पढ्नु पर्दैन है। त यो पोहोर साल होइन कि परार साल क्वेसन एकचोटि हेर्नु, यो क्याटालाइटिक प्रोपर्टीबाट एउटा क्वेसन छ, खोज्नु है त, अनि बाँकीमा कुरा भोलि गरौँ। नेपालीले क्वेसन बनाउन थाले इन्डियन बुक हेरेर सर, होइन बुक त जुन हेरे पनि मैले भने संसारको जुनसुकै बुक हेर्न पाइयो क्या, सिलेबस हाम्रो हुनु पर्यो भने के मैले बुझ्यो कुरो। नेपालमा पनि केमिस्ट्री पढ्ने त्यही नै हो, इन्डियामा पढ्ने पनि त्यही हो, अमेरिकामा पनि पढ्ने त्यही हो, युकेमा पढ्ने पनि त्यही हो, जुनसुकै किताबमा एउटै कुरा लेखेको हुन्छ, तर कोर्स फरक छ। पहिला पहिला चाहिँ आउट अफ कोर्स क्वेसन आउँथ्यो, अब आउट अफ कोर्स चाहिँ एकदमै रेयरली आउँछ, एकदम रेयर है। ल त्यो गफ नगरौँ, ल कुरा गरौँ। त्यो क्याटालाइटिक प्रोपर्टीमा कुरा के भयो भने इन्डियाको कोर्स भास्ट पनि कोर्सै फरक, उनीहरूको सिबिएसई कोर्स एकदम भास्ट कोर्स हो नि त होइन, सिबिएसई कोर्स छ। फेरि त्यहाँनिर करोडौँले मान्छेले इक्जाम दिन्छन्, करोडौँले दिएपछि त करोडौँ फेल पनि गर्नु पर्यो होइन र, सबैको सिट पुग्दैन त्यहाँनिर, ठुलो जनसङ्ख्यामा ठुलो कुरो होइन। ल छोडिदिउँ। ल क्याटालाइटिक प्रोपर्टीमा मेन कुरा के हो भने ट्रान्जिसन मेटल अर ट्रान्जिसन मेटलका कम्पाउन्ड्सहरू आज सिद्ध्याउने भनेको सिद्धिएन क्या। ट्रान्जिसन मेटल कम्पाउन्ड्स अथवा मेटल है त exhibit catalytic property, catalytic property, catalytic property. के लेखेर पठाउँछन् हो? Transition metal compounds exhibit catalytic property. अब कुरा क्वेसन के हो भने कि ट्रान्जिसन मेटलमै क्याटालाइटिक प्रोपर्टी किन हुन्छ? तिमीहरूले जति पनि अर्ग्यानिक केमिस्ट्री पढ्यो, इनअर्ग्यानिक केमिस्ट्री पढ्यो, जहाँ जहाँ क्याटालाइटिक प्रोपर्टीको कुरा आएको थियो है, सबै ठाउँमा क्याटालिस्ट ट्रान्जिसन मेटलै हो कि होइन यसो सम्झ त। कतै पनि एस ब्लक अथवा पी ब्लकका कम्पाउन्ड छ क्याटालिस्ट?
छैन सर।
एक्सेप्ट एउटा छ है, फेरि एउटा एक्सेप्सन छ यो होइन।
Yes sir.
Yes sir.
Yes.
नाम के हो यसको?
Aluminium chloride.
ए लाटा, त्यस्तो नाम सोधे होइन हौ, क्याटालिस्टको नाम सोधेको। फ्रिडल क्राफ्ट क्याटालिस्ट होइन यो?
Yes sir, Friedel Craft acylation.
Yes sir. Sir,
हो, यो एउटा एक्सेप्सन हो है त। यो बाहेक कुनै पनि अनि क्याटालिस्ट होइन, एनहाइड्रस एलसी क्याटालिस्ट होइन।
क्याटालिस्ट हो र?
लो लो जा, अनि फ्रिडल क्राफ्ट अल्काइलेसन एसाइलेसनमा यसैलाई युज गरे होइन?
हो सर।
Yes sir.
Electrophile भन्ने।
ल जा, अनि यसको नामै त फ्रिडल क्राफ्ट क्याटालिस्ट हो। क्याटालिस्टले इलेक्ट्रोफाइलको काम गर्ला, न्युक्लियोफाइलको काम गर्ला, जुनसुकै फाइलको कुरा गरोस् होइन, तर काम त क्याटालिस्टको गर्छ नि त्यसले। ल छोड, ल त्यो भयो के भन्दाखेरि जति पनि हामीले क्याटालाइटिक प्रोपर्टीहरू के अरे क्याटालाइटिक एक्टिभिटीहरू देख्छ सबै ट्रान्जिसन मेटलमा।
Yes sir.
त्यो क्वेसन यही हो। त्यो क्वेसन के हो भन्दाखेरि why transition metal? त्यो ट्रान्जिसन मेटलमा यो प्रोपर्टी किन हुन्छ त? भगवान्ले ट्रान्जिसन मेटललाई क्याटालाइटिक प्रोपर्टी एक्जिबिट किन गर भनेको हो त? हो, त्यसको कुरा हामी गर्दैछौँ। त्यो why transition metal भन्दा यसका तिनवटा कारण छन्, थ्री रिजन्स, तिनवटा कारण है त। तिनवटा कारणमा अब यसको कुरा गरौँ है त। पहिलो कारण के हो?
पहिलो कारण के हो भने एउटा कुरा तिमीहरूलाई थाहा होला कि क्याटलिस्ट भनेपछि क्याटलिस्टले रियाक्सनमा पार्टिसिपेट गर्छ कि गर्दैन?
गर्दैन।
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 आफै पार्टिसिपेट हुँदैन सर, त्यो अल्टर the rate गर्छ।
त्यो पार्टिसिपेट हुँदैन होइन त?
यस सर।
तर अल्टर चाहिँ गरिदिन्छ।
अल्टर गरिदिन्छ।
भनेपछि तिमीले चाहिँ के गर्ने भन्दाखेरि फुटबलमा पार्टिसिपेट चाहिँ नगर्ने, गोल चाहिँ हानेको हानेको होइन त?
होइन सर, अरूलाई त्यो गरिदिन्छ, क्या एक्साइटेड गरिदिन्छ, आफू नखेल्ने।
टिमले गोल हानिदिन्छ सर।
अनि
कोचको काम गर्छ।
कोचले गोल हान्न पाउँछ त?
गोल हाल्न पाउँदैन।
त्यो गोल गर्नलाई त पार्टिसिपेट गर्नु पर्यो नि त। त्यो दुईजना मान्छे छ है त, दुईजना मान्छे छ है त, ल है, दुईजना मान्छे छ। त्यो दुईजना मान्छेले बिहे गर्नु पर्यो अनि तेस्रो मान्छे चाहिन्छ कि चाहिँदैन?
चाहिन्छ।
को चाहिन्छ?
लमी चाहिन्छ।
चाहिँदैन।
पण्डित। पण्डित।
चाहियो नि त।
पण्डित। त्यो पण्डित बिहेमा पार्टिसिपेट हुन्छ कि हुँदैन?
सर दुलै
हुन्छ।
हो, एक्टिभली पार्टिसिपेट हुन्छ नि। त लास्टमा के हुन्छ, दाइजोमा जान्छ कि आफ्नो घर जान्छ?
आफ्नो घर जान्छ।
त्यो क्याटलिस्ट होइन र? एक्ज्याक्टली क्याटलिस्ट त त्यही हो नि। त्यो क्याटलिस्टले पनि के गर्छ भने रियाक्टेन्टलाई चाहिँ फ्युज गरिदिन्छ, अब त्यहाँबाट रिजेनेरेट हुन्छ। चाहिँ के बुझ्नु पर्यो भने क्याटलिस्टले रियाक्सनमा एक्टिभली पार्टिसिपेट गर्छ तर फाइनली रिजेनेरेट हुन्छ है त। त्यो पार्टिसिपेटै नगरिकन त रियाक्सनमा के अरे रियाक्सन अल्टर गर्ने त कुरै भएन। चाहिँ के हुन्छ भने क्याटलाइसिस गर्ने तिनवटा तरिका छ, तिनवटा रिजन भन्यो अथवा तिनवटा तरिका जे भने पनि भयो। त्यो पहिलो तरिका के हो भन्दाखेरि फर्मेसन अफ इन्टरमिडिएट भन्छ। म सर्टकटमा लेख्न चाहिँ त्यो पहिला म एउटा इक्जाम्पल दिन्छु, त्यसपछि म लेखौँला है त। त्यो इक्जाम्पल के हो भन्दाखेरि एउटा हाइपोथेटिकल इक्जाम्पल है, किनकि यसको जिग्लर नाटा भन्ने तिमीले सोधेको थियौ नि, हो त्यसको बेस्ट इक्जाम्पल हो। र त्यसको मेकानिजम चाहिँ अब मैले देखाउँदिनँ किन गाह्रो छ त्यो होइन। त्यो जिग्लर नाटा क्याटलिस्ट भनेको जुन अहिले म कुरा गर्दैछु नि, त्यो जिग्लर नाटा क्याटलिस्ट त्यसको बेस्ट इक्जाम्पल हो। तर यो हाइपोथेटिकल एउटा इक्जाम्पल चाहिँ बुझाउनको लागि, जस्तो माने एकछिनको लागि तिमीहरू हाइड्रोजनेसन, यो हाइड्रोजनेसन यसरी हुँदैन, जस्ट बुझाउनलाई मात्रै लेखेँ मैले है त। हाइड्रोजनेसन रियाक्सन गर्दैछौ, हाइड्रोजनेसन रियाक्सन गर्दै विदाउट क्याटलिस्ट यो हाइड्रोजनेसन हुँदैन र?
हुन्छ,
मजाले हुन्छ नि, स्लो हुन्छ। त्यो स्लोलाई फास्ट गर्न खोजेको, तर यो निकेल तिमीले राखिदियो भने रियाक्सन के हुने भयो त? फास्ट हुने भयो हो, फास्ट हाइड्रोजनेसन हुन्छ। मेन कुरा के हो भने क्याटलिस्टले गर्छ के भन्ने कुरा हो क्या। त्यो क्याटलिस्टले के गर्छ भने यहाँनिर क्याटलिस्ट मानौ है त, निकेल छ यहाँनिर, ल त्यो निकेल भयो मानौ। यस्तो हुँदैन यो, खास यो मेकानिजम होइन, यो जस्ट बुझाउनको लागि मात्रै लिएको है मैले इक्जाम्पल यो। सो निकेल मान एकछिनको लागि यो +2 अक्सिडेसनमा छ, +2मा छ, यो +2मा छ, यो +2मा छ। यो क्याटलिस्टले के गर्छ भने हाइड्रोजन छ नि, हाइड्रोजन, हाइड्रोजनसँग यसले के बनाइदिन्छ? इन्टरमिडिएट कम्पाउन्ड है त। त्यो हाइड्रोजनसँग यसरी बोन्ड बन्छ यहाँनिर, यो बोन्ड बन्यो, यो बोन्ड बन्दै गर्दाखेरि यो बोन्ड जुन छ यहाँनिर, यो बोन्ड चाहिँ यसरी ब्रेक हुन्छ यो है। यो बोन्ड बन्न थाल्छ, यो बोन्ड ब्रेक हुन थाल्छ, फाइनली यो बोन्ड बन्छ, यो बोन्ड बन्छ, यो बोन्ड फाइनली के हुन्छ भन्दाखेरि यहाँबाट यो ब्रेक हुन्छ यो है त। अब यो बोन्ड त ब्रेक भयो नि, यो बोन्ड यसरी ब्रेक भइसकेपछि अब हाइड्रोजनसँग कसले इन्टरमिडिएट कम्पाउन्ड बनाइदियो? निकेलले हो। निकेल इन्टरमिडिएट कम्पाउन्ड बनाइसकेपछि नामै त इन्टरमिडिएट हो, इन्टरमिडिएट स्टेबल हुन्छ कि अनस्टेबल हुन्छ?
अनस्टेबल।
अनस्टेबल हो। त्यही भएर यो पहिला इन्टरमिडिएट बनायो, यो बोन्ड ब्रेक भयो, बोन्ड ब्रेक भइसकेपछि एउटा हाइड्रोजन यहाँ जान थाल्छ, अर्को हाइड्रोजन यहाँ जान थाल्छ। अब रेट अफ रियाक्सन के भयो त? फास्ट भयो। त्यसको मतलब यो क्याटलिस्टले के काम गर्यो भने हाइड्रोजनको बोन्डलाई ब्रेक गर्नलाई हेल्प गर्यो कि गरेन?
गर्यो।
हो, यही बोन्डलाई ब्रेक गर्नलाई हेल्प गर्छ। हेल्प गरेपछि रेट अफ रियाक्सन इन्हान्स हुन्छ। अब यसमा मेन कुरा चाहिँ के हो भने जब निकेलले हाइड्रोजनसँग इन्टरमिडिएट कम्पाउन्ड बनाउँछ त्यति बेला यसको अक्सिडेसन स्टेट चेन्ज हुनु पर्यो कि परेन? नयाँ बोन्ड बन्यो नि, बोन्ड बन्ने बित्तिकै यसको अक्सिडेसन +2बाट चेन्ज भएर कति भयो होला? +3 है त। यहाँ पनि बोन्ड बन्यो, बोन्ड बनेपछि अक्सिडेसन चेन्ज भएर कति होला त? +3। ओरिजिनल +2 हो नि, यहाँनिर बोन्ड बन्ने बित्तिकै त अक्सिडेसन त चेन्ज हुनु पर्यो हो। जब के हुन्छ भने यसले अक्सिडेसन स्टेट चेन्ज गर्छ हो, +2बाट +3मा। मानौ यदि मैले यहाँनिर क्याल्सियम +2 राखिदिएको भए यो त +2 भयो। अब यसले क्याटलिस्टको रूपमा काम गर्छ कि गर्दैन? त्यो क्याटलिस्टको रूपमा काम गर्नलाई इन्टरमिडिएट कम्पाउन्ड बनाउनु पर्यो, हाइड्रोजन यहाँनिर आउनु पर्यो। इन्टरमिडिएट कम्पाउन्ड बन्ने बित्तिकै यसको अक्सिडेसन चेन्ज हुनु पर्यो, त्यो +2बाट +3मा जान सक्छ?
सक्दैन।
सक्दैन।
सक्दैन। त्यसको मतलब क्याल्सियमले इन्टरमिडिएट बनाउन सक्दैन। इन्टरमिडिएट बनाउन सकेन भने क्याटालाइसिसमा जाँदैन। एल्युमिनियमकै कुरा गरौँ है त, एल्युमिनियम +3 यदि क्याटलिस्ट हो भने यसले पनि इन्टरमिडिएट बनाउनु पर्यो। इन्टरमिडिएट बनायो भने +3बाट चेन्ज भएर कतिमा जानु पर्यो?
+4।
फोर।
4मा जानु पर्यो। सक्छ?
सक्दैन।
सक्दैन। हो, यसको मतलब एल्युमिनियमले पनि क्याटालाइटिक प्रोपर्टी एक्जिबिट गर्दैन। कुरा के भयो भने क्याटालाइटिक प्रोपर्टी आउनलाई त्यो मेटलले रियाक्ट्यान्टसँग इन्टरमिडिएट कम्पाउन्ड बनाउनु पर्छ। इन्टरमिडिएट कम्पाउन्ड बनाउनलाई अक्सिडेसन स्टेट के गर्नुपर्ने भयो?
चेन्ज गर्नुपर्छ।
चेन्ज गर्नु पर्यो।
Change.
गर्नुपर्छ। र अक्सिडेसन स्टेटलाई चेन्ज गर्ने एबिलिटी मात्रै कोसँग छ?
Transit.
Transition metal.
Transition मेटलसँग।
त्यही भएर ट्रान्जिसन मेटलले मात्रै क्याटालाइटिक प्रोपर्टी एक्जिबिट गर्छ। बुझ्यो कुरो?
Yes sir.
त्यसो यसलाई म एकदम सर्टकटमा लेख्छु है त। सर्टकटमा के लेखौँ भन्दाखेरि धेरै लामो कुरा नलेखी टर्म्स मात्रै थाहा पाउनुपर्छ यहाँनिर। Transition metal can form intermediate compounds, can form intermediate compounds with reactant molecules by using variable, यो हो के मेन कुरा, variable oxidation state। त्यसको मतलब जसले भेरिएबल अक्सिडेसन स्टेट एक्जिबिट गर्न सक्छ हो त्यसले त्यसमा मात्रै के आउँदो रहेछ त? क्याटालाइटिक प्रोपर्टी। एउटा कुरा यो इम्पोर्टेन्ट भयो। अर्को भनेको इम्पोर्टेन्ट कुरा यो इन्टरमिडिएट कम्पाउन्ड। जसले इन्टरमिडिएट कम्पाउन्ड बनाउँछ त्यसमा क्याटालाइटिक प्रोपर्टी आउँछ र इन्टरमिडिएट कम्पाउन्ड बनाउनलाई त भेरिएबल भ्यालेन्स एक्जिबिट गर्नु पर्यो र यो प्रोपर्टी भनेको त मात्रै ट्रान्जिसन मेटलसँग छ फर क्याटालाइसिस। मैले धेरै लामो लेखिनँ यो क्याटालाइसिस। ल हजुर,
सर, अनि यहाँ एल्युमिनियम +3बाट +4 जान सकेन भने अब त AlCl3ले चाहिँ कसरी क्याटालिस्टको युज रूपमा युज हुने भयो त?
कम्पाउन्ड हुन्थ्यो त।
के रे मैले बुझिनँ कुरो।
यहाँ एल्युमिनियम चाहिँ +3बाट।
त्यो फ्राइडल क्राफ्टमा थियो नि त युज, त्यो सोध्नु भएछ।
अनि त्यो कुरा त फ्रिडल क्राफ्ट अल्काइलेसनमा एसाइलेसनमा AlCl3 भनेको त अनि AlCl4- भएर रिलिज हुने होइन यो। अर्ग्यानिक केमिस्ट्री त मलाई नसोध न, यसरी रिलिज हुने होइन र यो फर्ममा यही काम त गर्छ त। यो भनेको चाहिँ एल्युमिनियमले के गरिदिन्छ भने अल्काइलेसन हुँदाखेरि एसाइलेसन हुँदाखेरि यसले काम गर्ने यो भनेको त यो फर्ममा निस्किन्छ। यहीँबाट त क्याटालाइसिस हुन्छ, यहाँ पनि त +3मै त छ त यो। त्यो एउटा एक्सेप्सन भनेको थिएँ मैले। यो भनेको यसको प्रोपर्टी यो भनेको यो क्याटालाइसिस भनेको चाहिँ यसरी हुने होइन नि त। यो त त्यो अर्ग्यानिक केमिस्ट्रीमा यो मात्रै एउटा एक्सेप्सन हो जहाँनिर ट्रान्जिसन मेटल छैन। यो भनेको चाहिँ जस्ट यो भनेको चाहिँ यो इलेक्ट्रोफाइलको रूपमा काम गर्ने हो क्या त्यहाँ चाहिँ। त क्याटलिस्ट त क्याटलिस्ट, काम त क्याटलिस्ट के गर्छ यहाँनिर। तर यो क्याटलिस्ट भनेको यो क्याटेगोरीभित्र पर्दैन, ट्रान्जिसन मेटलको क्याटेगोरीभित्र पर्दैन। त्यही भएर अल्मुनियमको कुरा हामी अरू त कहीँ युज गर्दैनौँ एक्सेप्ट अल्काइलेसन एन्ड एसाइलेसन, होइन र?
Yes sir, yes.
है अल्काइलेसन एसाइलेसन फ्रिडल क्राफ्ट रियाक्सन बाहेक त अरू कहीँ युज हुँदैन। किन युज हुँदैन भन्दाखेरि यसमा ट्रान्जिसन मेटलको जस्तो प्रोपर्टी हुँदैन है। ल, यो एउटा कारण मोस्ट अफ the chemical रियाक्सन्सहरू क्याटालाइसिस हुने तरिका चाहिँ यो मोस्ट रियाक्सन्सहरू। तर सबै क्याटालाइटिक प्रोपर्टीहरू यसरी नै आउँछ भन्ने चाहिँ दुईटा अरू पनि तरिका छ है। र त्यो दुईटा तरिका चाहिँ अब आज मैले कुरा गरिनँ है, त्यसलाई भोलि कुरा गर्छु। अब मलाई 10 मिनट अझै टाइम लाग्छ, तर बिस्तारै कुरा गर्नु 10, 15, 20 मिनटै लाग्न सक्छ। भोलि कुरा गरौँला। तिमीहरूको त्यो अलिकति अर्ग्यानोमेटालिकको दुई चारवटा इक्जाम्पल पनि दिउँला। अनि एउटा हिजो मलाई सोधेको थियो एकजनाले टेट्रामाइन कपर भनेर है, यो पनि एक्सेप्सन हो, मैले हिजो पनि भनेको थिएँ, यो पनि भोलि नै गरौँ है। कसले हिजो मलाई सोधेको थियो कि?
सर।
हजुर
सर, लास्ट एउटा क्वेसन सोध्छु है सर।
ल भन।
स्टेबिलिटी अफ कम्प्लेक्स आयन हामीलाई चाहिन्छ कि नै सर? कुन स्टेबल हुन्छ भनेर के सर दिया हुन्छ नि कम्प्लेक्स।
यो तिमीहरूको बुकमा जुन छ नि त्यो चाहिँ यस्तो हो मोनो। अब यसको लागि चाहिँ लिग्यान्डको क्लास थुप्रै फ्याक्टरहरू छ। र तिमीहरूको मोडलमा जुन क्वेसन दिएको छ त्यो चाहिँ लिग्यान्डको क्लासिफिकेसनमा बेस्ड हो। यो मोनोडेन्टेट भन्दा बाइडेन्टेटले बनाउँछ बढी स्टेबल, बाई भन्दा ट्राई, ट्राई भन्दा टेट्रा, टेट्रा भन्दा पेन्टा, पेन्टा भन्दा हेक्जा। त्यो पक्कै इडिटिए वाला सोधे होला तिमीले हो?
सर, मैले त्यो आइरनको कम्प्लेक्सहरू सोधेको हजुरलाई।
त्यो कुन त त्यसमा इक्जाम्पलमा के छ त फरक, चेन्ज के छ त?
FeH2O6 वाला अनि FeCN6, Fe अनि अक्जालेट थ्री।
हो अक्जालेट, अक्जालेट C2O4, C2O4 हुन्छ नि, त्यही हो, त्यही हो।
sir, त्यही हो।
C2O4 यही त हो नि, C2O4 भनेको
अक्जालेट आयो नै त हो।
ए होइन र?
हो सर। सर, यही यो कसरी भयो सर?
हो सर, हो।
यस्तो हुन्छ कि यो बाइडेन्टेड लिगान्ड हो नि त, यताबाट पनि बोन्ड बनाउँछ, यताबाट पनि बोन्ड बनाउँछ।
सर, यो चाहिन्छ हामीलाई?
चाहिँदैन त्यस्तो भनेको हाम्रो कोर्समा लिगान्ड भन्ने टर्मै छैन, लिगान्डको क्लासिफिकेसन भन्ने नै टर्म छैन, अनि कसरी गर्ने तपाईँको? अनि पढ्न पाइयो तर कोर्समै नभएको कुरा चाहिँ कति एक्सटेन्ड गर्ने भन्ने त लिमिट भएन नि त, होइन र? यो
भयो भयो सर, यति कन्फ्युजन भएको थियो त्यही भएर।
त्यो अक्जालेट किन मोर स्टेबल हुन्छ? एउटा इडिटिए वाला पनि छ, हेर्नु तिमीहरूले, तिमीहरूकै मोडलमा छ इडिटिए। इडिटिए त हेक्साडेन्टेट हो, यो त सबभन्दा मोस्ट स्टेबल बनाउँछ यसले, है त।
त्यो पनि छ सर, त्यो पनि छ।
एक दुईटा कुरा चाहिँ सम्झिराख होइन। इडिटिए भनेको हेक्साडेन्टेट हो, यो त कति स्टेबल कति स्टेबल हो यो त, है त। यो यस्ता कुराहरू भनेको त अब हेक्साडेन्टेटसम्म मैले पढाउन थालेँ भने त अर्को एक पिरियड लाग्छ, कति एक्सटेन्ड गर्ने के कोर्सलाई।
सर, अनि सुन्नु न, hardness of water is estimated by using EDTA भनेको छ सर, यो के हो सर?
हो, यो इडिटिए छ नि, यो इडिटिए हेक्साडेन्टेट हुन्छ। जनरली हामीले के भन्छौँ भने यो कम्प्लेक्स कम्पाउन्ड त कसले बनाउँछ? ट्रान्जिसन मेटलले, हो कि होइन? ट्रान्जिसन मेटल।
हो सर।
तर इडिटिएमा यति हाई कम्प्लेक्सिङ पावर हुन्छ कि यसले क्याल्सियमसँग पनि कम्प्लेक्स बनाइदिन्छ। हेर, हार्डनेस भनेको त्यही क्याल्सियम र म्याग्नेसियमले गर्दा होइन त, थाहा छ कि छैन यो कुरा?
यस सर, पढेको।
हो, त्यो क्याल्सियम र म्याग्नेसियममा हार्डनेस हुन्छ। त्यो क्याल्सियम र म्याग्नेसियम भएको वाटरमा तिमीले इडिटिए हालिदियो भने नि, इडिटिएले क्याल्सियमसँग के बनाइदिन्छ? कम्प्लेक्स बनाइदिन्छ, म्याग्नेसियमसँग कम्प्लेक्स बनाइदिन्छ, हार्डनेस रिमुभ भयो। त्यही हो question.
Hardness of water is estimated by भनेको थियो सर, बाई युजिङ इडिटिए रहेछ।
त्यो त टाइट्रेसन हो, टाइट्रेसन गर्ने इडिटिएसँग
भोलुमेट्रिकमा आउँछ।
हो, भोलोमेट्रिकमा आउँछ टाइट्रेसन। टाइट्रेसन किन इडिटिएसँग गर्छ भने इडिटिए भनेको हेक्साडेन्टेट लिगान्ड हो, यो लिगान्डले क्याल्सियम र म्याग्नेसियमसँग स्ट्रङ कम्प्लेक्स बनाइदिन्छ क्या। यो क्याल्सियम र म्याग्नेसियम भनेको त ट्रान्जिसन मेटल हो र, क्याल्सियम म्याग्नेसियम ट्रान्जिसन मेटल होइन नि त। ट्रान्जिसन मेटल भन्दा कम्प्लेक्सै बनाउँदैन, त्यसलाई कम्प्लेक्स बनाउने मात्रै कसले हो? इडिटिएले हो। इडिटिए भनेको भेरी भेरी स्ट्रङ लिगान्ड भन्छ। अब यस्ता कुराहरू चाहिँ अब के हुन्छ भने अब यो कोर्सभन्दा धेरै बाहिर गइदियो कि अब जस्ट यो चाहिँ जस्ट इन्फर्मेसनको लागि पढ्ने है त। त्यो क्याल्सियम र के अरे हार्डनेस अफ वाटर इस्टिमेट गर्नु छ भने टाइट्रेसन गर्नुपर्छ। टाइट्रेसन केले गर्ने भन्दाखेरि इडिटिएले गर्ने। इडिटिएले किन गर्ने भन्दाखेरि इडिटिए भनेको स्ट्रङ लिगान्ड हो। स्ट्रङ लिगान्ड भनेको कम्प्लेक्सिङ पावर हाई हुन्छ कि इडिटिए, किन हेक्साडेन्टेट लिगान्ड हुन्छ। त्यो क्याल्सियम र म्याग्नेसियमसँग इडिटिएले कम्प्लेक्स बनाउन सक्छ। त्यही भएर ल्याबमा यदि हार्डनेस अफ वाटर इस्टिमेट गर्नु छ भने इडिटिए युज गर्छ, because it is very very strong ligand है। योभन्दा धेरै नजाउँ।
सर।
हजुर,
सर, पर साल त त्यो पर साल वेर्नर्स थ्योरीबाट क्वेसन सोधेको छ।
केमा? सीमै
ए सर, त्यो क्वेसन छ भने के छ भने त्यो कुन चाहिँ क्लोरिन प्रड्युस गर्दैन AgNO3सँग 250 डिग्री सेल्सियसमा, अनि त्यो अप्सनहरू दिएको छ COCl3.3NH2.5NH2, अरू दुई तिनवटा अप्सन छ।
यस्तो छ। यो भनेको चाहिँ एउटा प्रब्लम के पनि छ भने नि, हाम्रो नेपालमा चाहिँ क्वेसन बनाउनलाई चाहिँ दियो कसैलाई होइन, दिइसकेपछि के हुन्छ भने यस्ता धेरै टिचरहरू छन् जसलाई अहिले पनि कोर्स चेन्ज भयो भन्ने कुरा थाहा छैन क्या यो, खास गरेर बुढाहरू है त, जमानामा पढाएका कि ऊ जमानामा हामीलाई पनि पढाएका टिचरहरू पनि त छन् नि अहिले पनि एक्टिभ हो। तिनीहरू त्यस्ता त्यस्तालाई क्वेसन दिइसकेपछि चाहिँ प्रब्लम, क्वेसन कहाँ चेन्ज भएको छ, कोर्स कहाँ चेन्ज भएको छ, मोडेल के हो होइन, एक दुईवटा प्रब्लम आउँछ। मैले पहिला पनि भनेको कि दुई चारवटा क्वेसनहरू आउन सक्छ आउट अफ कोर्स, हरेक वर्ष सोध्छ र मेरो हरेक चोटिको एन्सर एउटै हो है त। केपी ओली, केपी ओली ठिक छ ल, केपी ओली भनेको के भने हरेक वर्ष दुई चारवटा यस्ता क्वेसन आउला, त त्यसको लागि तिमीहरू टेन्सन नलिऊ। मैले तिमीलाई पहिला पनि भनेको ल, 200वटा क्वेसनमा 10वटा क्वेसन आउट अफ कोर्स सोधियो त के फरक पर्छ त? तिमीहरूको लागि मात्र यो अप्ठ्यारो होइन, सबैको लागि अप्ठ्यारो हुन्छ, सबैले छोड्छ, तिमीहरू पनि छोडिदेऊ। 190वटा गर नि त, सिधिहाल्यो त्यो कुरा, अनि किन टाउको दुखाउँछौ त? सधैँ यो हरेक वर्ष सबैको प्रब्लम के सर यो पनि सोधियो, सर ऊ पनि सोधियो, त हामीले हरेक वर्ष एउटै एन्सर भनेको छोडिदेऊ, सोध्यो भने छोडिदेऊ, के फरक पर्छ त? त्यो एकदमै आउट अफ कोर्स सोधियो भने त छोडिदिने नि त्यसलाई टाउको, किनकि हरेक वर्ष तिमीहरूले मात्रै अरूले पनि त छोड्छ नि, सबैले सबै क्वेसन मिलाउने भए त 200मा 200 कसैले ल्याउँछ?
छैन।
छैन।
यसको मतलबै के हो भने त्यस्ता क्वेसन सबैले छोड्ने हो, सबैले बिगार्ने हो। हो त्यस्तो आउट अफ कोर्सको कुरालाई धेरै इन्टरटेन नगर, किनकि हामीसँग त्यो लिमिट भएन कि यो कति लिमिटसम्म एक्सटेन्ड। वेर्नर्स थ्योरीको कुरै नगरौँ त्यो है त। वेर्नर्स थ्योरी फेरि सोध्यो भने फेरि छोडिदिने है। त्यो वेर्नर्स थ्योरीको ठिक छ, क्वेसन सल्भ गर्न मिल्यो, त्यो वेर्नर्स थ्योरी हाम्रो कोर्समै छैन। पहिला पहिला उसमा धरान सेसनमा पढ्नु पर्थ्यो है त। वेर्नर्स थ्योरी हामी पढाउँथ्यौँ, भिभिटी पढाउँथ्यौँ, सेफ्टी पढाउँथ्यौँ, सब पढाउँथ्यौँ हो। त्यस्ता दुई चारवटा क्वेसनहरू कसै कसैलाई त्यो मोडेल थाहा नभएर, सिलेबस थाहा नभएर सोधिदिन सक्छ, त्यो सोधिदिन्छ पनि छोडिदिने है, त्यो टाउको नदुखाउने यस्ता कुराहरूको लागि। तर तिमीले भनेको क्वेसन भोलि चाहिँ मलाई सोध, भोलि म सल्भ गरौँ न त्यसलाई है। आजलाई एकदम ढिलो भयो क्या, 10:30 हुन लाग्यो, फेरि भोलि म त फेरि बिहानै नियम जानुपर्छ, सुत्नु पनि त पऱ्यो नि। स्क्रिनसट
सर सर
भन भन,
सर होइन, यो क्याल्सियमले हाइड्रोजनसँग बन्ड बनाएपछि त्यसको अक्सिडेसन स्टेट कसरी चेन्ज हुन्छ त्यो भनिदिनु न।
के को रे?
यो के क्याल्सियमले हाइड्रोजनसँग बन्ड बनाएपछि।
क्याल्सियमले
हुँदैन के हुँदैन।
ए कि सरी सरी, निकलले हाइड्रोजनसँग बन्ड बनाएपछि त्यो वाला केसमा पनि मैले बुझेन।
अक्सिडेसन कसरी चेन्ज भयो भनेको?
हजुर।
ल पख है त। यस्तो छ क्या कुरा, के हुन्छ भने सबै कुरा तिमीहरूलाई थाहा हुन्छ हेर होइन, यो पढाइको थकाइले पनि अलिकति तिमीहरू सानो सानो क्वेसन पनि कन्फ्युज भइरहेछौ के। प्रेसर चाहिँ अलिकति घटाउनु पर्यो है, प्रेसर फेरि अत्याधिक प्रेसर भयो भने फेरि सानो सानो कुरा पनि कन्फ्युज हुन थाल्छ हेर। ल यो स्क्रिनसट कसलाई चाहिएको थियो?
सर।
भन न, सुनिरहेको छु। यो स्क्रिनसटको कुरा सिधै
ट्रान्जिसन मेटलले त्यो सर्फेस एरिया पनि प्रोभाइड गर्छ नि सर, त्यो क्याटलिस्ट।
त्यो आउँदैछ, त्यो मैले होइन, मैले त्यो गरेकै छैन। त्यो आज एउटा मात्रै कुरा गरेँ, दुईटा बाँकी नै छ।
आउँदैछ भोलि।
मैले चारवटा तिनवटा रिजन भने होइन,
हजुर सर।
तिनवटा मध्ये त कत्रो आयो पेज, दुईटा रिजन अझै बाँकी छ क्या, दुईटा भोलि कुरा गर्छु। आज एउटा इन्टरमिडिएटको कुरा मात्रै गरेँ मैले आज है, बाँकी दुईटा हामी भोलि कुरा गरौँ।
हस्।
आज मैले एउटा मात्रै कुरा गरेँ। ल तिमीले हेर है के हुन्छ, यहाँ हेर त,
सर, लास्ट स्लाइड एकचोटि अझै देखाइदिनु त।
फेरि सानो बनाउनु पर्यो नि त, बल्ल बल्ल ठुलो बनाएको थिएँ। ल लास्ट यो हो र होइन नि, कहाँ गयो लास्ट?
त्यही छ, त्यही हो सर।
यो हो र? ए हो, सानो भएर भयो भयो पनि भन्दैनन् हौ।
त्यही हो। सोधेको मान्छे भन न।
ल यो बोन्ड बनायो भने अक्सिडेसन स्टेट कसरी चेन्ज हुन्छ हेर त, सिम्पल कुरा के, जस्तो आइरन छ हो, ल अहिले अक्सिडेसन स्टेट कति भन त, कसले सोधेको थियो बोल न हौ।
+2।
+2 हो। ल अब कति हो ल भन, के अरे ल अब कति हो,
+3।
कसरी चेन्ज भयो?
बन्ड बनाएर।
अनि त्यही अघि गरे होइन त।
एकचोटि त्यो निकल के एकचोटि गरिदिनु न।
अब निकेल अहिले मैले के भन्यो भने निकेल +2 स्टेटमा छ हो, निकेल +2। अब बोन्ड नयाँ थपियो भने, नयाँ बोन्ड थपियो भने यसको अक्सिडेसन चेन्ज हुनु परेन र, आइदर इन्क्रिज होला डिक्रिज होला। जस्तो यदि मैले यहाँनिर फर इक्जाम्पल, यहाँनिर यदि मैले फर इक्जाम्पल मानव एकछिनको लागि सोडियम राखिदिएँ भने यसको अक्सिडेसन के हुन्छ त, घट्छ यहाँबाट। त्यो त इलेक्ट्रोनेगेटिभिटीको कहीँ घट्ला कहीँ बढ्ला, जस्तो यही कन्डिसन हेर न यहाँनिर है त। जस्तो कि यहाँनिर क्लोरिन भयो, क्लोरिन भयो, क्लोरिन भयो, क्लोरिन भयो, कति छ अहिले +4, तर हाइड्रोजन राखिदियो भने कति हुन्छ त यो +3,
थ्री।
माइनस +3।
कहीँ घट्ला कहीँ बढ्ला होइन र। त्यो त इलेक्ट्रोनेगेटिभिटीको कुरा भयो। त बोन्डको नम्बरै चेन्ज भयो भने त अक्सिडेसन, अब यसको नेचर अनुसार कि त अक्सिडेसन घटाउने काम गर्छ कि त बढाउने काम गर्छ। त्यो ट्रान्जिसन मेटलले दुइटै काम गर्न सक्छ नि। जस्तो कि फर इक्जाम्पल अब आइरन यदि +3 छ भने 2मा पनि जान पायो, 2बाट केमा पनि जान पायो,
थ्रीमा पनि।
केमा पनि जान पायो। यो एबिलिटी त ट्रान्जिसन मेटलसँग मात्रै छ नि त होइन र।
Yes sir.
यस सर, डी अर्बिटलको हो नि त सर त्यो।
हो, त्यही भएर अब इभन थ्रीको कुरा मात्रै होइन नि त। जस्तो कि फर इक्जाम्पल मानव लागि त्यो आइरन छ +2मा छ, यदि अक्सिजनसँग बोन्डेड भयो भने सिधै +2बाट कतिमा जानु पर्यो? 4मा।
+4।
सक्छ कि सक्दैन?
यस सर।
ए सर, बुझ्यो।
यो चार पाँचवटा यसको हुन्छ अक्सिडेसन।
6। अनि यो त आइरनको त 6सम्म हामीले कुरा गरे होइन र?
यस सर, यस।
हो।
उनीहरूले जान्छ हो, त्यो 6सम्म जाने भनेको चाहिँ यस्तै इन्टरमिडिएटमा जाने हो कि, किनकि अनस्टेबल कम्पाउन्ड बन्नु छ।
फ्लक्चुएसन भइरहेको हुन्छ।
हो त्यस्तो जस्तै फर नाइट्रोजन मानेको नाइट्रोजनसँग बोन्ड बनायो भने एकैचोटि +2बाट कतिमा जान्छ यो? +5मा। यो एबिलिटी त ट्रान्जिसन मेटलसँग मात्रै छ नि त। हो, त्यही भएर इन्टरमिडिएट कम्पाउन्ड बनाउँछ र क्याटालाइटिक प्रोपर्टी एक्जिबिट गर्छ। त्यो नयाँ बोन्ड बन्छ भने त अक्सिडेसन त चेन्ज हुनै पर्यो नि, परेन र?
यस सर।
ल बुझ्यो कुरो?
सर।
Yes sir.
Carbon मोनोअक्साइडसँग vacant पाई अर्बाइटल हुन्छ भन्ने हुन्छ नि,
भ्याकेन्ट पाइरोबाइटल हुन्छ,
त्यो कसरी त्यो देखाउन मिल्छ
मिल्दैन। किन मिल्दैन भने यो पढ्नुपर्छ क्या तिमीले।
कि? ए अनि सर त्यो more lone pair less ligand property, less size less will be ligand property भन्नेलाई भन्छ नि।
र फेरि मैले त्यत्रो अघि भाषण दिएँ, मैले फेरि बुझ्नु नजाऊ के, त्यति टाढा नजाऊ, धेरै टाढा पुग्यो तिमीहरू है। नेपालकै सीमाभित्र बस, इन्डियातिर नजाऊ कि, इन्डियातिर पुग्यो क्या त्यो, इन्डिया पनि दिल्लीतिर पुगिसक्यो है।
हस् सर।
इन्डियामा बिहारसम्म त ठिकै छ हेर होइन, तिमी त दिल्ली
मेला मेला लागिसक्यो त इन्डियामा।
यो धेरै टाढा हो, त्यति टाढा नजाऊ, मैले त्यति भनिरहेको छु, यो कामै छैन कि त्यति टाढा गएर है। हो यस्ता कुराहरू तिमीलाई कन्फ्युज भयो भने हामीलाई सोध्नुहोस्, जसले जे जे पढाइराख्नु भएको छ होइन, सोध्ने सर यतिसम्म जाने कि नजाने है त। तिमी धेरै टाढा गयो भने कोर्सकै पढ्न त यति गाह्रो छ, कोर्सभन्दा बाहिर गएर पढ्न थाल्यो भने फेरि हालत तिमीहरूको बिग्रिन्छ है। सो कोर्सभित्र बसेर पढ। तिमीहरूले ल्याउन खोजेको मार्क्स कति हो भन त ल, मिनिमम, म्याक्सिमममा नजाउँ, मिनिमममा जाउँ, कति मार्क्स ल्याउँ? 160ले पुग्दैन?
पुग्छ सर।
150ले पनि पुग्छ।
140देखि।
अनि यो यसलाई टार्गेट गर न तिमीहरू, त्यो 40वटा क्वेसन त बिगार्न पाइरहेछ त तिमीहरूले
नेगेटिभ।
होइन। अनि छोडिदिने भनेको मैले, जुन क्वेसन एकदम कन्फ्युजन छ, कम्तीमा एबिसिडी अप्सनमा होइन, एबिसिडी चारवटा अप्सनमा दुईटा यदि तिमीलाई कन्फ्युजन छ भने मात्रै टिक लाउने है त। 50-50 त कम्तीमा भयो नि, तिमीलाई तिनटामा कन्फ्युजन छोडिदेऊ त्यसलाई है त। त्यस्तो भनेको चाहिँ यसको मतलब के भन्न खोजेको भने यदि तिमीले कोर्स आफ्नो हाम्रो जुन एनइबीको कोर्स छ, नेपालीको कोर्स छ, नेपाली कोर्स छ, त्यो 100% पढेर गयो भने है त, धेरै 200वटा क्वेसनमा 20वटा क्वेसन आउट अफ कोर्स होला, त्योभन्दा बढी आउट अफ कोर्स त जाँदै जाँदैन नि। अब तिमीले ल 20वटा छोडिदियो, टचै गरेन, 10वटा अर्को बिगार्यो भनेपछि 30वटा बिगार्यो, त्यसको तिम्रो 165को हाराहारी मार्क्स आउँदैन, योभन्दा प्लस मार्क्स आउँदैन र। हो यसरी म्याथमेटिक्समा जाऊ न है, हो यो म्याथमेटिक्समा जाऊ।
160।
तिमीहरूले त्यो धेरै धेरै टाढा गएर पढेर काम छैन है त। कुनै क्वेसन छ होइन, त्यस्तो तिमीलाई कन्फ्युजन भयो, एटेम्प्ट गर्ने कि नगर्ने, यति डेप्थमा जाने कि नजाने कन्फ्युजन भयो भने टिचरलाई सोध्ने, सर यति यति डेप्थमा जाने कि नजाने, हामी भन्नुलाई कुराहरू। धेरै टाढा गएर यो काम मोलिकुलर अर्बिटलका थ्योरीका कुराहरू गएर काम छैन है, सोध्नु हामीलाई, हामी भन्नुलाई यति डेप्थमा जाऊ कि नजाऊ भनेर है।
सर। सर अनि यो क्वेसन छ कि नै नि, the increase in the solubility of iodine in aqueous solution of KI is due to formation KI3।
छ यति अलि लिङ्क भयो, ठ्याक्कै यो नभए पनि लिङ्किङ चाहिँ छ क्या यो, किनकि हाम्रो ल्याबसँग रिलेटेड कुरा भयो, त्यो ल्याबसँग रिलेटेड कुराहरू चाहिँ सोध्न मिल्छ फेरि। जस्तो कि आयोडिन भनेको वाटरमा इन्सोल्युबल हुन्छ है त, तर केआईमा हालिदियो भने के बनाउँछ, एउटा यस्तो यस्तो कम्पाउन्ड बन्यो। किन यो भनेको त हामीले ल्याबमा त थोरै एडभान्स भए पनि यो त हामीले ल्याबमा त बनाइराखेको हुन्छ आयोडिन सल्युसन। आयोडिन सल्युसन बनाउँदाखेरिको केमिस्ट्री थोरै चाहिँ लिङ्क भयो क्या यो, एकदमै थोरै भनेको धेरै एकदम यो दिल्लीभन्दा अलिक वरै भयो क्या यो चाहिँ है। यो भनेको एउटा यस्तो कम्पाउन्ड बन्छ क्या यहाँनिर K+I3 भन्ने एउटा, यो यसलाई पोलिहेलाइड भन्ने गर्छ। पोलिहेलाइड चाहिँ हाम्रो कोर्समा त छैन, तै पनि यतिसम्म चाहिँ बाहिर जान सकियो हेर है। यस्तो कम्पाउन्ड बन्छ, यो भनेको प्लस हो, यो भनेको माइनस, आयनिक कम्पाउन्ड बन्यो। यो कोभ्यालेन्ट कम्पाउन्ड थियो, कोभ्यालेन्ट कम्पाउन्ड अब केमा कन्भर्ट भयो, आयनिक कम्पाउन्डमा, अनि बल्ल यो के हुन्छ भन्दाखेरि सोल्युबल हुन्छ। त्यतिसम्म त भन्न सकियो नि त, कि धेरै टाउको देखाउनु परेन। अब तर मोलिकुलर अर्बिटल थ्योरीलाई नै बेस्ड गरेर त क्वेसन त कसरी सल्भ गर्न सकिन्छ? योभन्दा एक लाइन 2 मिनटमा मैले एन्सर दिएँ हेर, यति यति बाहिर चाहिँ जाऊ है त। हामीलाई सोद्धा हामी भनिदिउँला यो कुराहरू है, तर एकदम त्यो नयाँ नयाँ कन्सेप्ट युज गरेर होइन त्यो टाउको नदुखाउने। ल ल आज मैले स्टप गरेँ है, मलाई अब सुत्नु छ हेर, फेरि बिहान मलाई 5 बजे उठ्नुपर्छ हेर।
Sir, thank you so much sir.
ल भोलि आज सिद्धिएन, भोलि क्वेसन एन्सर पनि डिस्कस गरौँ ल, अरू पनि कुरा गरौँ ल है।
Thank you sir, good night.
सुरुबाट देखाइदिनु न सर, एकेन्द्र देखाउनु पर्छ कि गरिसक्यौ? छ कि छैन?
सर एउटा पिरियडिक टेबलको क्वेसन छ।
भन न।
त्यो पाइनियर केमिस्ट्रीमा लेखेको छ पिरियड थर्डमा होइन, के भन्छ मेटालिक क्यारेक्टरमा त्यो म्याग्नेजियम एल्युमिनियम भन्दा बढी दिएको छ।
अनि म्याग्नेसियम र अल्मुनियम भनेको यसको आयोनाइजेसन इनर्जी भनेको यस्तो होइन
त्यो इन्भर्सली प्रोपोर्सनल टु।
हो। अनि भनेपछि मेटालिक, यसको मेटालिक प्रोपर्टी उल्टो हुनु पर्यो कि परेन?
तर सर यहाँ मेटालिक क्यारेक्टरमै सर म्याग्नेजियम एल्युमिनियम भन्दा बढी दिएको छ।
यिनीहरूले के चाहिँ होस गरेनन् भने कि यसको आयोनाइजेसन इनर्जी उल्टो छ भन्ने कुरा होस गरेनन् क्या,
ए
होइन? कहीँ कहीँ न कहीँ माथि चिप्लिन्छ नि त, त्यो चिप्लेको हो त्यहाँनिर।
ए सर, अनि एउटा इलेक्ट्रोन एफिनिटीमा हजुरले क्वेसन गराउनु भएको थियो नि के नाइट्रोजन भनेपछि नियनलाई ग्रेटर मानेर गर्नुभएको थियो नि, तर मोड्युलमा के भन्छ नियन सबभन्दा लास्टमा छ त्यो नाइट्रोजन भन्दा।
त्यसमा हेर, मैले जे भने नि त्यही ठिक हो, अरू सबै बेठिक हो। म यसमा चाहिँ कहाँ के लेखेको छ कुरै नगर है। मैले जे कुरा गरेँ नि त्यो बाहेक अरू हुनै सक्दैन।
हुन्छ हुन्छ।
यो मोडुलहरूमा यस्तो छ, मोडुलको कुरा भनेको अब कता कताबाट के के लेखेको छ नि त्यो कुरा, त्यो इलेक्ट्रोन एफिनिटीको यो अर्डर छ नि, खास गरेर पोजिटिभ र जिरोवाला इन्डियन बुकहरूमा पनि मिस्टेक छ कि, टन्नै मिस्टेक छ, कति मिस्टेक छ, कति मिस्टेक छ है। इलेक्ट्रोन एफिनिटीमा यो इन्डियन बुकहरूले चाहिँ जथाभावी लेखेको छ कि अर्डरहरू चाहिँ। त्यो खास गरेर मैले भने अब नेगेटिभ नेगेटिभलाई कम्पेयर गर्न मिल्छ, नेगेटिभ पोजिटिभ कम्पेयरै गर्न मिल्दैन, जबरजस्ती बिचमा घुसाएको छ हेर है। त्यो मिस्टेक धेरै मिस्टेक छ त्यो।
धेरै धेरै ठाउँमा त्यस्तै छ कि त्यो नियनलाई सबभन्दा लास्टमा राखिदिएको छ, अनि के भन्छ बेरिलियम र नाइट्रोजनलाई अगाडि राखेको छ।
पोजिटिभ जस्तो कि एरेन्ज गर्दै गयो, एरेन्ज गर्दै गयो, एरेन्ज गर्दै गयो, अब नाइट्रोजनलाई बिचमा पनि राख्न पाइन्छ कहीँ? पोसिबल छ यो? अब यहाँ पनि नेगेटिभ राखेको छ, यहाँ पनि नेगेटिभ राखेको छ, बिचमा गएर पोजिटिभ घुसारिदिएको छ, त्यो पोसिबलै छैन क्या, त्यो इम्पोसिबल कुरा हो, त्यो हुनै सक्दैन कि। ल
अनि सर एउटा ग्रुपमा क्वेसन आएको थियो होइन, त्यो एटोमिक रेडियस खाले होइन, अनि के के आर्गन थियो, अनि के फ्लोरिन के, अनि लिथियमहरू के के थियो, अनि सर त्यो भेन्डरवाल रेडियस के के भनेर आर्गनलाई सबभन्दा अगाडि राखिदिएको थियो।
भान्डरवाल कम्पेयर गर्दाखेरि जस्तो कि मैले तिमीलाई डाटै देखाएको थिएँ कि थिएन?
सर सिम्पली क्वेसन भन्यो होइन, अनि सबभन्दा बढी त के भन्छ त्यो यो अल्काली मेटलकै हुन्छ नि।
अल्काली मेटल सबभन्दा लार्जेस्ट, नोबल ग्यासेस सबभन्दा स्मलेस्ट भनेर मैले तिमीलाई डाटा देखाएको थिएँ कि थिइनँ?
अँ
देखाउनु भएको थियो सर।
जब हो यही कुरा कन्फ्युजन हुन्छ भनेर मैले डाटा भनेको त मैले जेनेरेट गरेको त होइन, काहीँ कुनै कुनै वेबसाइटमा डाटा राखेको छ भनेपछि त त्यो त क्यालकुलेसनबाट आएको, त्यो त एक्सपेरिमेन्टल डेटा हो त्यो, हो कि होइन? हो, त्यही भएर जब मैले डाटा किन तिमीलाई देखाइदिएको थिएँ भन्दाखेरि यो कन्फ्युजन जिन्दगीमा कहिले नआओस्। नोबल भनेको नोबल ग्यास स्मलेस्ट हो, नोबल ग्यास स्मलेस्ट थियो, स्मलेस्ट हो। यो भान्डरवालको यो कथा धेरै बुनेर धेरैमा मिस्टेक छ यो कुरा। त्यो पिरियडिक टेबलमा पो नोबल के अरे नोबल ग्यासेस लार्जेस्ट देखिएको हो त, त्यो किन लार्ज देखियो भने डाटाले किन लार्ज देखाइराखेको छ भने नोबल ग्यासको चाहिँ भान्डरवाल रेडियस नापेको हुन्छ, अरूको कोभ्यालेन्ट नापेको हुन्छ, अनि भान्डरवाललाई कोभ्यालेन्टसँग त हामीले त मेजर कम्पेयर गर्न मिलेन। हो, त्यही भएर अस्तिको जुन डेटा थियो त्यो डेटामा जुन हामीले नोबल ग्यासको कुरा गरेका थियौँ नि, हो त्यो नोबल ग्यास किन स्मलेस्ट देखायो भने त्यहाँ इक्वलाइजेसन गरेको छ क्या डेटालाई है त। हो, त्यही भएर नोबल ग्यास सबभन्दा स्मलेस्ट नै थियो, स्मलेस्ट नै हुन्छ है, यसमा कन्फ्युजन नगर्ने।
होइन सर, राजा सरले नै क्वेसन गराउनु भएको थियो होइन, अनि के भन्छ आर्गनलाई सबभन्दा अगाडि, अनि त्यसपछि अनि सोडियम अनि म्याग्नेजियम त्यस्तो खाले क्वेसन नै
होइन हौ, त्यस्तो कहाँ गर्न पाइन्छ? तिमीलाई कति मोटो छ भनेर नाप्नु पर्यो भने चारवटा ज्याकेट लगाएर नाप्न पाइन्छ?
हजुरले भन्नुभयो त भेन्डरवालको कम्पेयर गर्दाखेरि अनि त्यसलाई नोट लगाउने।
हो, त्यही भएर त तिमीलाई मैले डाटा नै देखाइदिएको थिएन अस्ति, त्यत्रो त्यत्रो डाटै देखाइदिएको थिएँ नि, स्मलेस्ट थियो कि थिएन नोबल ग्यासेस?
अँ थियो।
हो, त यो धेरैलाई कन्फ्युजन छ कि यो कुरा चाहिँ। त्यो के कन्फ्युजन छ भने अनि त्यो पिरियडिक टेबलमा लेखेको पनि हुन्छ, त्यहाँ नोबल ग्यासमा स्टार दिएर तल एक ठाउँमा लेखिदिएको हुन्छ कि this is van der Waals भनेर। त्यो भान्डरवाललाई कोभ्यालेन्टसँग त कम्पेयर गर्नै पाइँदैन नि।
अनि गुगलहरूमा सर्च गर्दा पनि कुनै कुनैमा के भन्छ त्यो नियनहरूलाई नै सबभन्दा अगाडि राखिदिएको छ।
अनि तिमीले त्यो जहाँ लेख्छौ नि त्यहाँनिर एकचोटि वेबसाइट WWW भनेर हेर्नु, त्यो पक्कै इन्डियनहरूको वेबसाइट हो त्यो।
अँ, त्यही इन्डियनहरूको।
खास गरेर त्यो स्टुडेन्टहरूले बनाएको ग्रुप हो क्या त्यो। toppers.com भन्ने छ, के के .com भन्नेहरू छ नि होइन, यो questionanswer.com, IITN.com, के के छ के के छ, त्यो भनेको एक्चुअली स्टुडेन्ट्सहरूले बनाएको वेबसाइटहरू हो। तिनीहरूमा कसरी उनीहरू आफै त पढिरहेको हुन्छन्, तिमीहरू जस्तैले ग्रुप बनाएको हुन्छ, तिमीहरू जस्तैले ग्रुप बनाएकोले राइट एन्सर कसरी दिन्छ त? ल त्यसमा डिस्कस गर्नु परेन। मैले त्यही भएर यो कन्फ्युजन नहोस् भनेर अस्ति त डाटै देखाइदिएको थिएँ मैले। सो त्यो डाटा हो जुन डेटा मैले अस्ति देखाएको थिएँ, ग्राफ पनि देखाइदिएको थिएँ, डेटा पनि देखाइदिएको थिएँ, इभन मैले त्यसको भ्यालु पनि देखाइदिएको थिएँ। हिलियम सबभन्दा स्मलेस्ट डेटा थियो कि थिएन अस्ति?
अँ, थियो।
हो, त्यो कुरामा कन्फ्युजन नहुने, त्यो सबभन्दा स्मलेस्ट हो, त्यो पाइँदैन त्यस्तो।
सर, अनि एउटा
दुई चारवटा कन्फ्युजनहरू छ।
melting point of ionic कम्पाउन्डको त्यो डिस्कस गरिदिनु न।
ल भोलि गरौँला त्यो चाहिँ है।
हुन्छ, त्यो भनेपछि फैजान रुलबाट नै गर्ने होइन, कति कोभ्यालेन्ट क्यारेक्टर?
होइन, आयनिक कम्पाउन्ड होइन, आयन कम्पाउन्डहरूको मेल्टिङ पोइन्ट भनेको चाहिँ यो उसबाट आउँछ, फेन्सबाट भन्दा पनि उसबाट आउँछ, के भन्छ त्यसलाई, कुलम्स लबाट आउँछ, फेन्सबाट आउँदैन, कुलम्सबाट आउँछ, कुलम्सबाट है।
हुन्छ हुन्छ।
ल ल ल,
सर इक्जाममा जति पनि त भेन्डरवालकै धेरै हुन्छ नि यो।
होइन, भान्डरवाल भने कोभ्यालेन्ट भन्दा भान्डरवाल, हाइड्रोजनको भान्डरवाल र हाइड्रोजनको कोभ्यालेन्ट नाप्यो भने भान्डरवाल ठुलो हुन्छ, कोभ्यालेन्ट सानो हुन्छ। धेरैले धेरैको डिफरेन्स पर्छ कि भान्डरवाल र कोभ्यालेन्टमा। सेम मोलिक्युल
त्यस्तो सर इक्जाममा सोध्दैन नि भेन्डरवाल, खालि त एटोमिक रेडियस भनेर मात्रै।
सोध्दैन हो, त्यस्तो टाउको नदुखाउनु। अहिलेसम्म सोधेको छ?
त्यही त, त्यस्तो क्वेसनै हेरेको थिएन।
अनि त्यो अहिलेसम्म सोध्दै नसोधेको कुरा यो भनेको डिस्कसन गर्ने, यो टाउको दुखाउने कुरा मात्रै। त्यो क्वेसन बनाउनेलाई पनि यो कुराहरू कहिले थाहा हुन्छ नि मोटामोटी, ए कहिले काहीँ चिप्लिन्छ क्वेसन सेटरहरू, तर यो भनेको चाहिँ 0.1% मात्रै चान्सेस हुन्छ कि यस्तो क्वेसनहरू सोध्ने है। सबैलाई थाहा छ नि कुराहरू। यस्तो यस्तो चिप्लिने, यस्तो भनेको चिप्लिने क्वेसन किन सोधे, कन्फ्युजनवाला क्वेसन सोधै सोध्दैन कसैले, कहिले काहीँ होला चान्सेस छ, त्यो भनेको 0.1% चान्सेस हुन्छ। एक दुईवटा क्वेसन आइदिएला त्यस्तो कन्फ्युजन। अब यो एक दुई 0.1%को लागि डिस्कस गर्नु नै उया हो कि बेकार छ यो है।
ल।
मैले सर हजुरको मैले त पिरियडिक टेबलको लेक्चर हेरेको थिइनँ, तर मैले नि त बिगार्ने रहेछु त्यसको त।
कुन चाहिँ
उसको त नियोनवाला के।
होइन, त्यो सानो हो क्या त्यो, त्यही भएर त मैले स्ट्यान्डर्ड डेटै मसँग छ त्यसको, अझ डेटै देखाइदिएको थिएँ सबैजनालाई। त्यही कन्फ्युजन हुन्छ सबैले यो भान्डरवाल भान्डरवाल भनेर ठुलो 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 भनेर ठुलो हल्ला छ कि यो सबैले यही भन्ने हो कि फेरि हरेक बुकमा यही लेखेको छ।
अँ सर।
त्यो कसरी बुझाउने कि कसैलाई, अब कसरी बुझाउनै नसकिएन कि भान्डरवाल भने छुट्टै कुरो हो, कोभ्यालेन्ट भने छुट्टै कुरो हो, दुइटालाई कम्पेयर गर्न मिल्दैन। इलेक्ट्रोन एफिनिटीमा त्यही कुरा छ, पोजिटिभलाई नेगेटिभसँग कम्पेयर गर्न मिल्दैन, कतिलाई सम्झाउने कि अब यस्तै छ कि अब। ल ल ल, आजलाई बन्द गरौँ है।
सर, एउटा लास्ट क्वेसन ल। सर, त्यो के भन्छ, अल्काली मेटलको नाइट्रेटलाई हिट गर्दाखेरि सबै नाइट्रेट त्यो के भन्छ मेटल नाइट्रेटले ओक्सिजन र के भन्छ त्यसको मेटलको नाइट्रेट दिन्छ होइन, तर के भन्छ लिथियम नाइट्रेटलाई हिट गर्दाखेरि NO2 पनि दिन्छ।
यो काम मैले पढाएको छु भने अल्काली मेटलमा थर्मल डिकम्पोजिसनमा पढाएको छु, एकचोटि हेर त, आफ्नो कपी हेर त एकचोटि।
ल।
छ अल्काली मेटल पढाएको थियो नि हामीले, हो त्यसमा थर्मल डिकम्पोजिसन भन्ने एउटा पार्ट छ, त्यहाँ छ यो कुरा हेर्नु एकचोटि।
अँ।
त्यो त पढाइसकेका छौँ, हेर त एकचोटि, भएन भने भोलि गरौँला त्यो।
ल। हुन्छ।
ल त्यो त पढिसकेका छ हामीले, इक्जाम्पलै छ, लिथियमकै इक्जाम्पल छ,
त्यसको नाइट्रेटलाई हिट गर्दाखेरि NO2 दिन्छ।
दिन्छ किनकि त्यो कोभ्यालेन्ट हो,
अनि अरू दिँदैन नि सर?
अरूले दिँदैन किनकि अरू आयनिक हो, त्यहाँ चाहिँ फाइजेन्स रुल युज हुन्छ क्या फेरि।
अनि सर, एउटा लिथियमको कार्बोनेटलाई के भन्छ त्यो अनस्टेबल हुन्छ, त्यो मात्रै डिकम्पोज हुन्छ अनि अरू हुँदैन होइन?
हामीले के भनेको थियौँ भने thermal stability top to bottom increase हुन्छ। Thermal stability top to bottom increase हुनुको त माथिका अनस्टेबल तलको स्टेबल, चाहिँ माथिका कम्पाउन्डहरू डिकम्पोज हुन्छ, तलका कम्पाउन्डहरू डिकम्पोज हुँदैन भनेर पढायो नि त थर्मल स्टेबिलिटीमा।
अँ। अँ।
अनि त्यसैको त क्वेसन भयो। त्यो लिथियमका कम्पाउन्ड डिकम्पोज हुन्छ किनकि त्यो लेस स्टेबल छ। तल सिजियमका कम्पाउन्डहरू डिकम्पोज हुँदैन किनभने मोर स्टेबल हुन्छ
ल।
है।
हुन्छ।
ल ल, बाँकी भोलि डिस्कस, भोलि कोर्स धेरै छैन, 10 मिनटमा सिध्याउँछु म, बाँकी भोलि डिस्कसै गरौँ ल क्वेसनहरू है।
ल सर।
एकेन्द्र टमट्टाले के ऊ भन्दै थियो, तिमीले लियो स्क्रिनसट लियो? गइसक्यो, छैन। स्क्रिनसट लियो तिमीले? तिमीले हो कि कसले सोधेको थियो? म दिन्छु। यस सर। ल, त्यस्तो छुट्या छ भने दुईजना लिएको छ, ग्रुपमा हाल्दिनँ भन्न हालिदिइहाल्छ नि उनीहरूले, कसैको छुटेको छ भने है।
सर भोलि लास्ट क्लास हुन्छ ट्रान्जिसन मेटलको?
हो, लास्ट त आजै हुन्थ्यो, अब आज अलिकति थोरै नभ्याएर मात्र अलिकति थोरै मैले एउटा त्यो टेट्रामाइन कपरको पनि बनाइदिनु छ, त्यो मोटामोटी आधा घन्टाको बाँकी रह्यो।
सर भोलि फैजान्स रुल नै डिस्कस गरिदिनु ल। त्यो स्युडो नोबेल ग्यास कन्फिगरेसन के के छ नि त्यो।
दुईटा त भनेकै थिएँ नि मैले, स्मल साइज केटायनको स्मल साइज, एनायनको लार्ज साइज।
अनि त्यो मोड्युलरमा छ नि त्यो pseudo noble gas configuration,
पर्दैन हौ, पर्दैन कि त्यो दुईटा कुरै काफी छ क्या तिमीहरूको लागि। स्युडो नोबल ग्यासेस छ होइन, त्यसपछि एउटा अर्को भनेको चार्जको कुराहरू छ होइन, केटायनको चार्ज एनायनको चार्जको कुराहरू छ,
polarizing power, polarization के के छ।
पोलाइजिङ पावर छ, पोलाइजिबिलिटीको कुरा छ, धेरै कुरा छ नि। त्यति टाढा जानु पर्दैन नि, किन बेकार टाउको दुखाउँछ। दुईटा कुरा थाहा हुन्छ, केटायन स्मल हुनु पर्यो, एनायन लार्ज हुनु पर्यो, बस यति नै बढिसक्यो तिमीहरूलाई अहिले यो लेभललाई।
ए
सोध्दैन कि आज यस्ता क्वेसन सोध्न छोड्यो कि, अब विचार ध्यान दियो भने यस्ता क्वेसन सोध्दैन। 3 वर्षको क्वेसन, 3-4 वर्ष 5 वर्ष ल 5 वर्षको क्वेसन हेर एकचोटि है, 5 वर्ष 6 वर्ष यस्ता क्वेसन सोधेकै छैन क्या, सोध्दैन भने यस्तो क्वेसनहरू। पहिला पहिला
सर, क्वेसन गर्दाखेरि त्यस्तो क्वेसनहरू आउँछ कि?
आउँदाखेरि मैले भनेको छु त हाम्रो मोडेल चेन्ज भइसक्यो, कोर्स चेन्ज भइसक्यो, सबै कुरा चेन्ज भयो। अनि तिमीले अहिले पञ्चायत कालको कुरा गरेर हुन्छ बहुदलीय प्रजातन्त्रमा?
त्यही सर, सोधेको के के पढ्नुपर्छ त्यही त हजुर नै भन्ने होइन।
हो, त्यही भएर मैले भने कि तिमीलाई केही कुरा कन्फ्युज भने हामीले टिचरलाई सोध्ने, सर यो पढ्नुपर्छ कि पढ्दैन? र सबभन्दा बेस्ट तिमीसँग सिलेबस छ, सिलेबस हेरेर पढ, बुझेनौ भने टिचरलाई सोध, सर यो पढ्ने कि नपढ्ने, हामी भन्नुलाई कुराहरू। त धेरै टाढा गएर पढ्न थाल्यो भने दिमागले टिप्दैन। हेर है, सानो कोर्स छैन नि त तिमीहरूको, 11 12 को कोर्स आफै त्यो कोर्स आफैमा भास्ट छ, त्यसमाथि नि एक्स्ट्रा कुरा पनि थप्न थाल्यो भने त पागल हुँदैन मान्छे, टिप्नु पर्यो नि त दिमागले। आफ्नै कोर्स ठुलो छ, त्यसमाथि पनि एक्स्ट्रा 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 थप्न थाल्यो भने त त्यो काम कुरो कतातिर के बोकी ठिमीतिर भने जस्तो हुन्छ क्या, फेरि फेरि बिगार्छु क्या तिमीहरूले एक्जाम है। बाहिर नजाऊ, कोर्सभित्र बसेर पढ, 100% ग्यारेन्टी हो नाम निस्किने।
ल सर, ल।
ल